स्वागतम। तपाईहरुलाई स्वागत छ अनुभवका प्रतिध्वनिहरूमा। र आजको बसाइमा हामी माझ हुनुहुन्छ सडबरी, क्यानाडाको सडबरी भन्ने एउटा ठाउँमा करिब 5 वर्ष अगाडि नेपालबाट आफ्नो जीवनयापनलाई एउटा रहरको रूपमा विदेश जानुपर्छ भनेर सडबरीमा आई सङ्घर्ष गरेर विभिन्न उतार चढावहरू भोगेर आज एउटा स्थापित व्यक्तित्व बन्न सफल कुशल नेतृत्व र कुशल व्यक्तित्व नेपाल सडबरी समाजका प्रेसिडेन्ट विमल दाईलाई स्वागत गर्न चाहन्छु। नमस्ते विमल दाई, स्वागत छ तपाईँलाई कार्यक्रममा।
नमस्ते भाइ। र यो कार्यक्रम जुन भाइहरूले सुरु गर्नुभएको छ, यो कार्यक्रमलाई धेरै धेरै समयसम्म लङ टाइम फलोस् फुलोस्, हाम्रो तर्फबाट र मेरो तर्फबाट गर्ने सहयोग सधैँ रहनेछ भन्दै आजको कार्यक्रम सुरु नै गर्नतिर लागौँ होला, होइन त?
हजुर हजुर, अवश्य। अनि अब सडबरीमा अवस्थित नेपालीहरू, नेप्लिज सडबरी सोसाइटीको एउटा प्रतिनिधि, त्यो पनि एउटा उच्च अहदाको व्यक्तित्वको रूपमा तपाईँलाई देखेका छौँ होइन। अलिकति फ्ल्यासब्याकमा जाउँ न एकचोटि, देशमै जाउँ होइन। देशमा के गर्नुहुन्थ्यो दाइ, के गर्नुहुन्थ्यो अनि कसरी के अभिप्रायले चाहिँ क्यानाडातिर हानिनुभयो होइन? कस्तो छ देशको अवस्था, के थियो हजुर हिजो छुटिँदा, अनि यहाँ क्यानाडा आइसकेपछि फरक के पाउनुभयो, के सिक्नुभयो, त्यो विषयमा चाहिँ अलिकति फ्ल्यासब्याकमा नेपालको तपाईँको एउटा स्टोरी के थियो त्यो विषयमा गफ गरौँ न अलिकति।
अब नेपालमा चाहिँ भाइ मेरो कस्तो थियो भने, म सानो जागिर गर्थेँ कुनै ब्याङ्कमा, अब राम्रै पोस्टमा थिएँ।
हजुर हजुर
अब पछि अब क्यानाडा चाहिँ कसरी आउने भन्ने भयो भने, जब म म्यारिड भएँ त्यसपछि चाहिँ क्यानाडा जानुपर्छ, विदेश जानुपर्छ भन्ने कुरो घर सल्लाह भयो।
हजुर हजुर
अब त्यसपछि मैले चाहिँ क्यानाडै नै जानुपर्छ, अस्ट्रेलिया पनि कुरा भएको थियो, सबैतिर कुरा भएको थियो होइन, क्यानाडा जानुपर्छ।
हजुर हजुर
अब क्यानाडा त्यतिखेर यो 2-3 वर्षमा जति सजिलै भिसा मान्छेले पाइरहेछ त्यतिखेर पाउँदैन थियो।
हजुर
मेरो भित्री आशय चाहिँ के थियो भने क्यानाडामा एप्लाई गरेपछि भिसा लाग्दैन, भिसा नलागेपछि यतै बस्न पाइन्छ भन्ने नै एउटा एक खालको आशय चाहिँ थियो।
हजुर हजुर
अब पछि भिसा हामीले जब एप्लाई गऱ्यौँ, भिसा एप्रुभ भयो।
हजुर
एप्रुभ भएपछि त अब आउने विकल्प नै रहेन।
हजुर
अब त्यही बिचमा नेपालमा भन्दा पनि विश्वभरि नै कोरोनाको समय सुरु भयो।
हजुर हजुर कोरोना पिक टाइममा।
कोरोनाको समय सुरु हुनुभन्दा अगाडि मैले चाहिँ मेरो वाइफलाई नबिनालाई क्यानाडा पठाइसकेको थिएँ।
हजुर हजुर हजुर
र मैले चाहिँ मेरो सरुवा, ब्याङ्कको सरुवा, मेरो जागिरको सरुवा पनि काठमाडौँ लगिसकेको थिएँ मैले।
हजुर
र त्यहीँ बसेर एप्लाई गर्न सजिलो हुन्छ भनेर। त्योभन्दा अगाडि चाहिँ म इलाममा काम गर्थेँ।
हजुर
इलाम र पाँचथरको सङ्गम स्थल राँके भन्ने ठाउँमा म काम गर्थेँ।
हजुर
अनि
त्यहाँ हजुर
त्यसपछि अब क्यानाडा आइयो होइन। क्यानाडाको अब सुरु भयो, क्यानाडाको दुःख सुख भोगाई।
हजुर
अहिले जस्तो थिएन त्यतिखेर क्यानाडा धेरै नै फरक थियो।
हजुर
अब त्यो कुरा भन्दै जाउँला। अनि जस्तो मैले त मेरो भने होइन, अब पक्कै पनि हामी नेपालबाट यहाँ आउने मान्छेले चाहिँ केही न केही देखेको भोगेको, राम्रो नराम्रो, नेपालको नराम्रो लागेर अथवा राम्रो हुन्छ भनेर होइन, अथवा कोही रहरले, कोही परिवारको कारणले, विभिन्न कारणले आइन्छ।
हजुर एकदम हजुर हजुर।
के हो आफ्नो चाहिँ?
मेरो के थियो भने दाइ, अब professionally engineering, computer science engineering गरेँ इन्डियाबाट, अनि आएर देशमै केही गर्नुपर्छ भन्ने थियो। सबैलाई, हरेक युवालाई चाहिँ हुन्छ, एक फेर चाहिँ हुन्छ। अनि म अलिकति आउट अफ the box अन्य फिल्डमा गएर काम गरौँ न भन्ने लाग्यो। अब मातृत्वसँग जोडिएको विषय भनौँ न, अब मैले सेनिटरी प्याड व्यवसाय सुरु गरेको थिएँ। विविध कारणहरूले अब त्यो व्यवसायमा टिक्न सकिएन। अब देशको तपाईँलाई नीति थाहा नै छ, विडम्बना, देशको नीतिहरूले धेरै चिजहरूलाई सपोर्ट गरिरहेको हुँदैन। अनि त्यो चिजलाई चट्टै छोडेर अब म शिक्षण पेसामा लागेँ फेरि। अब अलिकति लगावको अलिकति क्षेत्र थियो शिक्षण पेसा, त्यहाँ लागेँ। अब बिहान 6 बजेदेखि राति 11 बजेसम्म सङ्घर्ष गर्दाखेरि पनि सामान्य भनौँ न आफ्ना बेसिक निड्सहरू घाँस बाँस कपास बाहेक माथि जानै सकिएन। हुन त चाहिने त्यही नै हो, तर अहिलेको यो महँगाइको जमानामा त्यहाँभन्दा माथि कहिले पनि पुग्न सकिएन। अब एउटा उमेर पुगेको परिपक्व छोरो भएको नाताले बाबाआमालाई पनि एउटा आश हुन्छ होइन, आश कहिले पनि फुलफिल गर्नै सकिँदैन थियो कि। अब अहिले हेरौँ न, अहिले अब शिक्षक आन्दोलन छ, ती विषय फरक छन्। मैले एज अ शिक्षक भएर पनि धेरै उतार चढावहरू, धेरै दुःख कष्टहरू भोगेँ। अनि त्यो भोगिसकेपछि सायद मैले खोज्दै गर्दाखेरि चाहिँ देशभन्दा कहीँ बेटर प्लेस चाहिँ छ जहाँ मेरो एउटा श्रमको कदर हुन्छ, समयको कदर हुन्छ, नियम कानुनहरूको कदर गर्ने केही कुनै ठाउँ त छ भन्ने लाग्यो। अनि त्यही कन्सल्टेन्सीको प्रोसेस आइयो, विभिन्न प्रोसेसहरू जाँदै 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 गएर भिजा आयो अनि यहाँ आइयो। जे होस्, नेपालमा पनि सङ्घर्षशील नै थियो जीवन, यहाँ पनि सङ्घर्षशील छ। फरक कति हो भने भिन्नता छ क्या, नेपाल र क्यानाडाको के भिन्नता मैले देख्दाखेरि छोटो समयमा मैले देखेको, अब मैले बुझेको चिज फरक पनि हुन सक्ला। श्रमको सम्मान गर्ने कुरामा चाहिँ देशमा जे देखिएको थियो हामीले, तपाईँले पनि अवश्य त्यही देख्नु भएको होला होइन। यहाँ चाहिँ श्रमको सम्मान चाहिँ हुने, समयको सम्मान हुने, कदर हुने, त्यो चिजले चाहिँ मलाई एकदम ऊर्जावान बनाइरहेको छ। यहाँ भलै देश फर्किने एउटा माइन्डसेट त छ, आज पनि छ, केही वर्ष सङ्घर्ष गर्छु त्यसपछि देश जान्छु, सिकेका सिपहरू, आर्जन गरेका सिपहरूलाई चाहिँ लगेर पुनः फेरि त्यो ढलेको स्तम्भलाई खडा गर्नुपर्छ भन्ने त मनमा हुटुटी छ, गर्छु पनि सायद लाग्छ। तर प्राइमरीली देशमा अवसर खोज्दै गर्दा, देशमा केही गर्छु भन्दै गर्दा एउटा माथिल्लो तहदेखि तल्लो निकायसम्म पनि केही सपोर्टहरू नपाएपछि अलिकति हार खाएर होइन यतातिर हानियो क्यानाडामा। अहिले अब अध्ययनकै समय छ, त्यसपछि फेरि सङ्घर्षका दिनहरू फेरि सुरु हुन्छन्। अहिले पनि सङ्घर्ष गरिरहेको छौँ।
जस्तो तिमीले भन्यौ नि जो श्रमको सम्मान हुन्छ भने, श्रमको सम्मान चाहिँ नेपाल छोडे एसियाली कन्ट्री जुन देश छोड्यौँ हामीले, त्यसपछि श्रमको सम्मान चाहिँ सुरु हुन्छ।
त्यस्तै छ। हजुर हजुर
हामी सबै जो हामीले यहाँ जे काम गरिरहेछौँ त्यो काम हामीले त्यहाँ गर्न पाउनु भने पाइन्छ नि, तर हामीलाई त्यहाँनिर कस्तो हुन्छ भने हाम्रो समाजले चाहिँ नराम्रो मानिदिने कारणले गर्दा पनि हामी पछि पऱ्यौँ, हाम्रो देश पछि पऱ्यो।
हजुर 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 हजुर
हामीलाई जहिले पनि के चाहिएको छ, माथि माथि चाहिएको छ। माथि माथि चाहिँदाखेरि हामीले के गर्नुपर्छ, सधैँ राम्रो एकैचोटि माथि त पुगिन्न, तलैबाट माथि जाने हो होइन, लो लेभलबाटै माथि जाने हो होइन, एकदम त्यसलाई त एक्सर्साइज गर्दै जाने हो होइन।
हजुर एकदम लो लेभलबाटै गर्नुपर्छ। हजुर हजुर हजुर
तर त्यहाँ एक्सर्साइज गर्नलाई चाहिँ हामी तलको लेभल हामीलाई केही पनि ब्याकग्राउन्ड थाहा हुन्न, हामी एकैचोटि टपमा खोज्छौँ, टपमा खोज्दाखेरि हामी टपमा पुग्न सक्दैनौँ।
हजुर हजुर हजुर
अनि त्यसपछि हामी बाहिर जान्छौँ, युवाहरू बाहिर जानुपर्छ जस्तो जाने कारण चाहिँ त्यो जस्तो लाग्छ है मेरो बुझाइ चाहिँ।
हजुर एकदमै एकदमै। जस्तै अब भनौँ न, कतिपय चिजहरू एमेन्ड गर्न सकिने, गर्नुपर्ने चिजहरू देशमा छन् होइन। अब त्यही ल मेकिङ, अब पोलिसी मेकिङमा चाहिँ अलिकति कहीँ केही चिजहरू छन्, लुप होल छन्, त्यसले गर्दाखेरि देश अलिकति पछाडि परेको कि जस्तो लाग्छ। देशका कुरा त मनमै छ, देशको माया मनमै छ। अलिकति अब भिजा लागेर क्यानाडा आइसकेपछि सायद पहिलो वर्ष दोस्रो वर्ष चाहिँ सङ्घर्षशील वर्षको रूपमा मैले लिएको छु, तपाईँले पनि पक्कै लिनुभयो होला। अझै हजुर आउँदा त यहाँ केही संरचनाहरू, नेपाली लक्षित संरचना केही पनि बनेका थिएनन् अवश्य पनि।
थिएन जस्तो त्यतिखेर जस्तो म आउँदाखेरि मैले अर्को नेपाली खोज्न एक त लकडाउनको कारणले गर्दाखेरि यहाँ नि पेन्डामिकै थियो होइन, त्यसले कारणले अर्को घरमा जान पनि पाउँदैन थियो, सोसियल डिस्टेन्स यहाँ राखेरै हिँड्नु पर्थ्यो।
हजुर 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 हजुर
र मैले अरू मान्छे, नेपाली मान्छे, अरू मान्छे भेट्नलाई चाहिँ मैले 5-7 महिनै कुर्नु पर्यो।
कुर्नु पर्यो 5-7 महिना।
मैले घर परिवारभन्दा बाहिर अरू कोही पनि भेटिनँ।
हजुर
म थोरै दिनो समाजसेवा नेपालमा नै अलिअलि गर्थेँ होइन, थोरै दिनो राजनीति पनि इन्ट्रेस्ट भएकै मान्छे हुँ म होइन, यताउता हिँड्थेँ पनि, चिन्थेँ पनि।
हजुर हजुर एकदम हजुर
अब गाउँघरमा बसेपछि सहर बजारमा बस्नेलाई त्यति धेरै त्यो राजनीतिक ज्ञान हुँदैन, गाउँमा बस्नेलाई त्यो राजनीतिक ज्ञान हुन्छ होइन।
हजुर
अनि त्यसो गर्दाखेरि त्यो 5-7 महिना चाहिँ त्यो खालको कष्टहरू भएको थियो। र त्यो समयमा चाहिँ मैले पनि अब सडबरी चाहिँ बस्नु हुँदैन, सडबरीमा चाहिँ म बसिरहेँ भने म चाहिँ म हुन्न, किनभने कोठामा बसेर म कतिचोटि त कामदेखि फर्केर आएर रोएको पनि छु कि त्यो।
हजुर एक खालको हजुर नेपालमा जे थिए त्यो हजुर हजुर त्यो साथ नपाउँदा, सहारा नपाउँदा, नेपालीपन नपाउँदा।
अनि त्यतिखेर अब मैले देखाउनु त देखाइनँ, देखाउने कुरो पनि भएन, मलाई दुःख लाग्थ्यो किन म राम्रै किन आएछु, कोही छैन यहाँ, केही पनि छैन।
हजुर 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 कस्तो ठाउँमा आएछु। हजुर एकदम
तर हामी जहाँ बस्दै गयौँ मानव जाति हो, त्यही ठाउँलाई नै हामी माया गर्दै हिँड्छौँ।
अब एकदम प्यारो लाग्न थाल्छ एकदम।
अहिले मलाई सडबरी धेरै नै माया लाग्छ। अनि बिचमा मैले एकचोटि यहाँबाट मुभ हुने पनि कोसिस पनि गरे, कोसिस भन्दा नि सोचे पनि हो, मैले लन्डन जाने हो कि किचनर जाने हो भन्ने होइन, त्यो दुईवटा ठाउँमा एक ठाउँ जानुपर्छ होला भनेर सोचेँ।
कोसिस गर्नु। हजुर।
तर बिस्तारै बिस्तारै सडबरीको मायाले तानिरहेछ।
हजुर।
अहिले सडबरी सबै क्यानाडाभरिका मान्छेहरूको लागि सडबरीमा चाहिँ धेरै नेपाली बस्छन्, धेर छैनौँ होइन, तर हाम्रा गतिविधि एक्टिभिटीहरू त्यस्ता कारणले गर्दाखेरि सडबरी चाहिँ राम्रै ठाउँ छ है नेपालीहरूको लागि भनेर एक खालको पोजिटिभ मेसेज पनि गएको छ।
हजुर। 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 सन्देश एउटा एक खालको सन्देश। हजुर दाइ।
र धेरै मान्छेहरू यहाँ आउनु पनि भएको छ, धेरै मान्छेलाई स्वागत गर्न पनि पाएका छौँ। अहिले चाहिँ हामीले चाहिँ
एकदम एकदम, त्यो त एकदम खुसीको कुरा छ। अब अलिकति अब दाईकै नेतृत्वमा नेपाल नेप्लिज सडबरी समाज एनएसएसको स्थापना पनि भएको छ होइन, भयो। र अब मैले बुझ्न खोजेको दाइ एउटा कलिलो, अब हजुरको लागि त हामी कलिलो मानसिकता भएको, कलिलो उमेर भएको मान्छेहरू हो, युवाहरू हो। नेतृत्व चाहिँ के रहेछ दाइ? तपाईँले जानेको बुझेको भाषामा चाहिँ नेतृत्व के रहेछ, कसले गर्न सक्छ, कसरी गरिन्छ, त्यसका कम्पोनेन्ट के के हुन्, कसरी के चाहिँ हुँदो रहेछ दाइ?
नेतृत्व भनेको चाहिँ मेरो सोचाइमा होइन, मैले बुझेअनुसार त्यो नेतृत्वमा चाहिँ फ्लेक्सिबिलिटी चाहिँ हुनुपर्छ एकदमै।
हजुर। हजुर।
जस्तो अनि नेतृत्वले अर्को कुरो डिसिजन मेकर हुनुपर्छ।
हजुर दाइ।
कहिले कहिले नेतृत्वलाई कस्तो समस्या पर्छ भने नेतृत्व जहिले पनि घेराबन्दीमा हुन्छ।
फर्स्ट
म जुन नेतृत्व गरिरहेको हुन्छु, जुन नेतृत्वमा छु, त्यो नेतृत्वमा हुँदाखेरि मलाई घेराबन्दी पनि हुन्छन्, धेरै कुराहरूको जवाबदेहिता पनि हुन्छ होइन, रेस्पोन्सिबिलिटीको पनि कुरा हुन्छन्, एकाउन्टेबिलिटीका पनि कुराहरू हुन्छन्।
हजुर।
ती सबै कुराहरू गर्दै जाँदाखेरि ती सबै कुराहरूलाई पार लाउनुपर्छ।
हुन्छ। हुन्छ।
त्योबाट चाहिँ भाग्नु भएन नेतृत्व भनेको।
हजुर, क्रिटिसिजम सहनु पर्यो।
जति अरूले कुरा काट्छन्, अरूले क्रिटिसिजम गर्छन्, त्यो पाटो भनेको चाहिँ नेतृत्वको लागि पोजिटिभ पनि हो।
हजुर। हजुर।
त्यसले चाहिँ हामीले सिक्नु पनि पर्छ र कति कुराहरूमा चाहिँ नेतृत्वले अडान पनि लिनुपर्छ।
एकदमै। हजुर। हजुर।
मेरो बुझाइमा चाहिँ त्यही। अब सबैसँग म नेतृत्व गर्छु भन्ने मेरो सोच चाहिँ होइन, तर नेतृत्व गर्दै जाँदाखेरि गर्नुपर्छ भन्दाखेरि सबैलाई समेटेर लानेर चाहिँ अब म सबैसँग सबै तरिकाको कुरा गर्छु।
हजुर। समायोजन गरेर।
बाहिर कसै कोही मान्छेसँग हिँड्दै जाँदाखेरि रमाइलो खालको पनि कुरा गरिदिन्छु।
हजुर।
त्यसले भन्दाखेरि कस्तो खालको कुरा गर्ने भन्ने अनि अब अलिकति सिनियरसँग कुरा गर्दाखेरि त्यही खालको इन्भाइरोमेन्टको त्यही खालको कुरा गर्छु।
इन्भाइरोमेन्टमा घुल्ने खालको, एउटा बुझ्ने खालको। एकदम।
अनि त्यो हुनुपर्छ नेतृत्व भनेको चाहिँ सबैलाई समेट्ने, सबैको कुरा सुन्ने र एन्सर चाहिँ थोरै अन्तिममा थोरै दिने नै हुनुपर्छ भन्ने मेरो बुझाइ हो होइन।
भनेपछि हजुर।
अनि सोसियल मिडियामा नेतृत्वले जे पायो त्यही लेख्नु हुँदैन मेरो बुझाइमा।
हजुर।
सोसियल मिडिया भनेको सबैले हेर्छन्। म नर्मली सोसियल मिडियामा कुनै पोस्ट गर्दिनँ, मेरो फोटो कहिले कहिले गर्छु होला।
हजुर,
अहिले चाहिँ मैले मेरो सोसियल मिडिया चाहिँ मेरो बिजनेसमा युज गरेको छु नर्मल्ली नै होइन।
हजुर। एज अ बिजनेसम्यान पनि तपाईँलाई सानवी इन्टरप्राइजेसकोमा देखाएको छौँ, त्यो विषयमा नि आउँला।
अनि त्यही भएर सोसियल मिडियामा चाहिँ कसैलाई गाली गर्ने, कसैलाई के गर्नु हुँदैन भन्ने मेरो बुझाइ एकदम नेतृत्व भएर चाहिँ त्यो गर्नुपर्छ। भएका कुराहरू लेख्न पाइयो, सोसियल मिडिया आफ्नो आफ्नो राइट हुन्छ होइन, आफ्नो ओपिनियनहरू खुलाउनु पाइयो, तर त्यो ओपिनियनले अरूलाई असर गर्नु भएन, अरूप्रति टार्गेट हुनु हुँदैन भन्ने चाहिँ मेरो बुझाइ चाहिँ त्यो हो।
हजुर। एकदम। पक्कै पनि। भनेपछि नेतृत्व एउटा क्लियर भिजन, क्लियर मिसनलाई चाहिँ क्लियरिफाई गर्न सक्ने, समावेश गरेर हिँडाल्न सक्ने, अडान दिन सक्ने एउटा फादर फिगर टाइपको होइन, एउटा रोल मोडल टाइपको हुनुपर्छ, त्यसलाई नेतृत्व भनिन्छ। अब NSS Nepalese Society in Sudbury, यसको परिकल्पना चाहिँ किन भयो, यो जन्म चाहिँ किन हुनु पर्थ्यो दाइ? नभइकन पनि त हामीमा नेपालीपन एउटा सामञ्जस्यता जुन भावना छ त्यो भइरहेको थियो। हजुरले चाहिँ किन एनएसएस गर्नुपर्छ भनेर लाग्नुभयो, किन त्यो दुखेसो बेहोर्नु भयो होइन? त्यसले चाहिँ त्यो एनएसएस नै फर्म हुनु पर्थ्यो भन्ने चाहिँ किन चाहिँ तपाईँको मनमा जाग्यो?
यसको चाहिँ अलिकति डिफ्रेन्ट छ पार्ट।
अब
कस्तो भने जब म एनआरएन, त्यतिखेर एनआरएन क्यानाडा नै थियो, अहिले एनआरएन बनाएको छौँ हामीले।
हजुर। हजुर।
त्यतिखेर त्यसमा जब म नर्थन अन्टारियोबाट प्रतिनिधित्व भएर गएँ,
हजुर।
त्यहाँनिर मैले त्योभन्दा अगाडि एनआरएनको बारे त्यत्रो धेरै चासो लिएको ठाउँ पनि होइन, तर मेरो एउटा मात्रै उद्देश्य सडबरीलाई चाहिँ चिनाउनु पर्छ है, सडबरीमा नेपाली छन् भन्ने चाहिँ बनाउनु पर्छ है भन्ने मात्रै मेरो सोच थियो।
हजुर। एकदम।
अनि नर्थन अन्टारियोबाट हाम्रो इलेक्सनै भयो, यहाँ इलेक्टेडै भएर गएको हो म।
इलेक्ट्रिक।
अनि जाँदाखेरि त्यहाँनिर अब मिटिङमा भयो, वर्ष 15 वर्ष 20 वर्ष बसेका सबै सिनियर दाईहरू होइन, सबै दाईहरूको कुरा सुन्दै जाँदाखेरि सबै यो प्रोग्राम गरिरहेछौँ, त्यो प्रोग्राम ब्राम्पटनले यो गर्यो, मिसिसागाले यो गर्यो, टोरन्टोले यो गर्यो, क्यालगरीले यो गर्यो, सबैले यो गरिरहेछ, जहिले यो गरिरहेछ त्यो गरिरहेछ, मिटिङमा भइरहेछ।
हजुर। ए हाम्रो त केही एकदम एकदम।
अब मिटिङ अनि कसरी गरिरहेछ त भन्दा लोकल अर्गनाइजेसनमा मिलेर गरिरहेछ।
हजुर।
अनि मैले त्यसपछि फिल गरेको लोकल अर्गनाइजेसन चाहिँ चाहिने रहेछ है।
सडबरीमा पनि एउटा सडबरी बेस भएर एउटा संस्था चाहिँ चाहियो
अनि मैले दुई चारजनासँग यो गर्नुपर्छ, खोल्नु यसरी गरौँ भन्दाखेरि हाम्रो पन कस्तो छ भने बानी, भेट्दा चाहिँ गर्नुपर्छ, कहाँ गर्नु परिहाल्छ नि, गर्ने हो भन्ने।
भन्ने त्यसपछि
त्यसपछि फेरि अर्कोचोटि भेट्दा मात्रै गर्ने हो भन्ने, त्यो
बिचमा कम्युनिकेसन ग्याप चाहिँ छ नेपालीहरू।
बिचमा चाहिँ केही पनि नगर्ने, भेट्दाखेरि सबै गफ गरिरहेको छ, गर्नुपर्छ गर्नुपर्छ।
हजुर हजुर।
अब एक महिनापछि फेरि त्यही टिम भेट भयो भने गर्नुपर्छ गर्नुपर्छ, त्यो गर्नुपर्छ भन्ने त सडबरी नेपाली बसेको त 5-7 वर्ष 10 वर्ष नै भइसक्यो जस्तो लागेको थियो मलाई, यो यस्तै नै भएको होला भनेर।
एकदम हजुर।
अनि मैले नेपाली सोसाइटी अफ सडबरी चाहिँ गठन गर्दैछु भनेर मैले मेसेन्जर ग्रुपमा, जुन अहिले मेसेन्जर ग्रुप हामीले चलाइरहेको छौँ, त्यो पनि एडमिन म नै भएको थिएँ, म नै छु।
इनिसिएट लिनुपर्छ मैले भन्ने कुरा चाहिँ। हजुर हजुर हजुर।
अनि त्यो ग्रुपमा मैले हालिसकेपछि अब धेरैको पोजिटिभै प्रतिक्रिया आयो। अब कसैले हेरे छोडे, अनि अब हुन्छ यतिको पोजिटिभ छ, कसैको केही नभएपछि अब खोल्नुपर्छ भनेर
बिस्तारै।
मैले दर्ता गर्ने प्रक्रियामा गएँ।
हजुर।
अब दर्ता गर्ने प्रक्रियामा जाँदाखेरि कहाँ दर्ता गर्ने, कसरी दर्ता गर्ने केही पनि थाहा छैन क्या, कसैले पनि थाहा छैन क्या।
केही पनि थाहा छैन र एकदम र एकदम।
अब त्यसपछि म सिटीमा गएँ, यसरी नन प्रफिट अर्गनाइजेसन दर्ता गर्ने भने सिटीले मलाई थाहा छैन भनौँ सिधै।
हजुर हजुर।
अब सिटीले हामी दर्ता गर्दैन, हामीलाई थाहा छैन भनिसकेपछि कहाँ जाने त। अब त्यसपछि फेरि 2-4 महिना फेरि कुरो हरायो।
फेरि हसल त्यही पनि।
अब तर अब म यता एनआरएन क्यानाडामा भएको हुनाले अब सिनियर दाईहरूसँग पनि कुरा भइरहने, अनि त्यहाँको मिटिङमा म प्रत्येक मिटिङै एटेन्ड गरिरहेको छु।
हजुर हजुर
अहिले पछिल्लो समय अलिकति मिटिङ एटेन्ड गर्न कम भइरहेछ, अनि मेरो बाबुको कारणले गर्दा।
हजुर हजुर हजुर।
अनि नभए म प्रत्येक मिटिङ एटेन्ड गरि नै रहने, सबै कुरा सबैसँग कुरा गरिरहने। अनि त्यसपछि मैले सोधेँ यो कसरी दर्ता गर्ने त, दर्ता गर्नु पर्यो भनेको त यार थाहा नै भएन।
एकदम।
मैले त्यसरी नै कुरा गरेँ, ल म गरिदिन्छु, मलाई विद्या दाईले, विद्याभूषण कार्की हाम्रो चाहिँ कोषाध्यक्ष, म गरिदिन्छु भन्नुभयो।
हजुर एकदम भयो। हजुर।
अनि त्यसपछि मैले नामसाम राखेर दर्ता गराएँ, सबै आफ्नै पर्सनल खर्चमै सबै गरायो।
हजुर हजुर।
अनि म त्यतिखेर त म नेपाल गएको थिएँ, नेपालबाटै मैले दर्ता गराएको हो त्यो।
ए
अनि म नेपालबाट आइसकेपछि चाहिँ एउटा फर्मेसन गर्नुपर्छ भनेर मैले अब फर्मेसन हुँदैछ यो दिन, अब सबैले भनेको दिनमा भनौँ भने फेरि आउँदैन, यो कुरो राम्ररी थाहा छ, सबैको आफ्नो आफ्नो भ्यू हुन्छ, अन्त व्यस्तता हुन्छ।
अलिकति माहौल एकदमै आफ्नो आफ्नो व्यस्तता हुन्छ।
तीमाथि हामी कस्तो छौँ भने यो मैले भोगेको पनि हो, तितो सत्य पनि हो यो चाहिँ।
त्यो त यथार्थ पनि हुनसक्छ एकदम।
कस्तो भने मैले आज ल यो दिन मैले भनेको थिएँ, म भएन, म जान्न भन्ने टाइपमा पनि कुरा हुन्छ।
फल्नुले भन्दाखेरि चाहिँ म किन आइदिने, त्यो प्रविधि चाहिँ हुन्छ, छ, विद्यमान छ, अहिले पनि छ।
त्यो छ, अहिले पनि छ। यसलाई रोक्न त अब सकिन्छ सकिन्न थाहा छैन होइन,
हजुर। मेन्टालिटी चेन्ज हुन सक्ला अब निकट भविष्यमा चाहिँ अब।
तर हामीले गर्ने कार्यक्रम सबै हाम्रै लागि हो भनेर सोच्यौँ भने यी सबै कुराहरू सफल हुन्छन् होइन।
हजुर।
यहाँ कसैले केही लिनु पनि छैन, दिनु पनि छैन अनि भनेर दर्ता गरियो।
छैन, नन प्रफिट त्यसरी काम गरेर
अब म त्यसको प्रेसिडेन्ट हुन्छु भनेर मैले गरे पनि होइन, अब मलाई त्यो प्रेसिडेन्ट
एकदम एकदम पद।
पद चाहिए पनि होइन, अहिले पनि चाहिएको छैन मलाई।
हजुर हजुर
अब म त यहाँ रिफर्मेसन गरेर तुरुन्तै कसैलाई जिम्मा लाउन पाए हुन्थ्यो भनेर नै गर्छु। बाइलको अन्तिम प्रक्रियामा पुगेको छ, एकजना दाइले म चेक गरिदिन्छु एकचोटि पठाउनु न भन्नुभएको छ।
हजुर हजुर।
अलिकति फरक, सानो समाज हो, यसलाई अलिकति फरक गर्नुपर्ने रहेछ, मलाई अलिकति टाइम दियो है दाइले भन्नुभएको हुनाले अलिकति पेन्डिङ भइरहेछ।
ए अनि हजुर भाइ, अब त्यसरी चाहिँ सङ्घर्षपूर्ण तरिकाले एउटा चाहिँ गठन गरिरहेको छ, त्यो अत्यन्त उदाहरण।
अलि त्यस्तो छ त्यो चाहिँ सङ्घर्ष त गठन गर्दा पनि धेरै कुराहरू छन्। किन गरिस् नाम, हामीले भने नाम किन यो राखिस् त्यो राखिस्, नाम त नाम त किन त्यो राखिस् भन्दा त्यतिखेर त्यही आयो त्यही राखेको।
अँ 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 ठिक छ, त्यही त नि, कसैले इनिसिएट गरेन।
नेप्लिज सोसाइटी अफ सडबरी राख्दाखेरि ठिकै जस्तो देखियो, अनि अन्तिममा एनएसएस भन्ने चाहिँ सही लाग्यो।
एकदम
नेप्लिज सोसाइटी अफ सडबरी ठिकै सुनियो, एनएसएस हामीले त सर्टकटमै भन्यो, एनएसएस भन्दा चाहिँ राम्रो सुनियो र अनि यही ठिक छ भनेर त्यही नै गरे हो त्यो चाहिँ।
एनएसएस भन्दा सर्टकट। हजुर, ठिक छ। एउटा प्रक्रियामा गयो, त्यसले एउटा फ्रुट पनि दिएको छ। अलिकति एनआरएनए तर्फ जाउँ होइन, यसो बुझ्न मन लागेको कुरा। अब देशको कुरा गर्दा दाइ राजनीति जहाँ पनि हाबी छ, देखेर आएको, भोगेर आएको होइन, हामीले पनि भोगियो। एउटा विद्यालयको एउटा शिक्षकलाई नियुक्ति गर्ने या नगर्ने भन्ने कुरा पनि राजनीति छ। त्यो म एकदम एकदम कन्सियस भएर बोलिरहेको छु। म त्यो पेसामा हुँदाखेरि भोगेको चिजहरू जहाँ पनि तल्लो लेभलदेखि माथिल्लो लेभलसम्म राजनीति हाबी छ होइन। कुनै ठाउँ यस्तो छैन जहाँ राजनीति अछुतो रहनुहोस्, राजनीतिबाट कुनै संस्था प्रभावित नभएको छैन, एकाउन्टेबल छु त्यो कुरामा। एनआरएनए को कुरा गर्दा गैर आप्रवासी एउटा संस्था जहाँ चाहिँ विभिन्न देशमा छरिएर रहेका नेपालीहरूलाई सहयोग गर्ने हेतुले बनेको संस्था, जसलाई अब तपाईँकै उसबाट मैले थाहा पाए अनुसार परराष्ट्र मन्त्रालयबाट चाहिँ त्यसलाई गभर्न गरिन्छ। त्यसमा तपाईँले पनि एउटा जिम्मेवारी पद पाउनु भएको थियो बोर्ड अफ डाइरेक्टरमा होइन। दाइ एनआरएनए अछुतो छ कि छैन राजनीतिबाट, त्यहाँ के हुन्छ?
छैन छैन, यो एनआरएनए कुनै संस्था पनि राजनीतिबाट अछुतो छैन भन्ने कुरा आयो नि, त्यो छैन।
हजुर, छैन है।
किन छैन भने एक त त्यो नहुनुमा त्यस्तो दुखी मान्नुपर्ने कारण पनि छैन।
हजुर
हामी आफै नै मान्छे नै कुनै कुनै संस्था कुनै न कुनैमा आस्था भइसकेपछि, हामी आफै आस्था भएर भोट हाल्ने हाम्रो राइट भइसकेपछि होइन, त्यसमा नहुनुपर्छ, संस्था अछुतो रहनुपर्छ भन्ने पनि छैन, तर सही मान्छे जानुपर्छ भन्ने मात्रै कुरो हो, त्यति मात्रै हो।
हजुर, त्यही त। हजुर हजुर दाइ,
यो राजनीति गरेको मान्छे गएर बिग्रिने पनि होइन।
बिग्रिने होइन, होइन त्यो जनमानसमा।
त्यो त्यत्रो धेरै सपार्ने पनि बरु तिनीहरूले नै हुन्, किनभने उनीहरूसँगै ज्ञान हुन्छ, हामीले जति हुन्छ राजनीति गर्ने मान्छेसँग धेरै नै ज्ञान हुन्छ होइन।
हजुर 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 हजुर,
तर सही मान्छे जान्नुपर्छ जान छान्नुपर्छ भन्ने कुरो चाहिँ त्यहीँको मान्छे जनता लोकलहरूकै हात हुने भयो होइन। अब तिमीले भन्यौ जब गर्दाखेरि पनि जागिर खानुभन्दा अगाडि पनि जबमा त्यो जागिर पेसामा जानको लागि पनि कसै न कसैको फेरो समाउनुपर्छ भन्ने कुरा गर्यो। त्यसको शिकार त म पनि हो, म पनि भएको छु।
हजुर हजुर
तर म त चार नचार भए हो। मेरो चाहिँ केस कस्तो भएको थियो भने म इलाममै बस्दाखेरि म त्यस्तो पढाउन इन्ट्रेस्ट गर्ने मान्छे होइन, तर म जुन ठाउँमा बस्थेँ त्यो ठाउँमा चाहिँ एकाउन्टबाट मास्टर गरेको मान्छे नै थिएन कि त्यतिखेर होइन।
हजुर हजुर, ए हजुर हजुर,
म बसेको एरियामा त्यो गाविसभरि नै थिएन क्या, दुईवटा गाविसभरि कोही पनि थिएन कि, मान्छे नै थिएन कि।
एरियामा भनौँ न। हजुर, ए हजुर,
इङ्ग्लिसमा पढ होला, म्याथमा भयो होला, त्यो त्यहाँको लोकल स्कुलले चाहिँ +2 सञ्चालन गर्ने भयो म्यानेजमेन्टमा होइन।
सञ्चालन गरे। हजुर,
त्यसको लागि चाहिँ त्यहाँको एकाउन्ट पढेकै मान्छेको सर्टिफिकेट चाहिँदो रहेछ।
हजुर
अनि त्यतिखेर मलाई त्यहाँ सरले भन्नुभएको थियो, मसँग मिल्नुहुन्थ्यो, हामी मिल्यो, अनि सर तपाईँको सर्टिफिकेट म युज गर्छु है भन्नुभयो, मैले पठाइदिएँ दिएँ।
हजुर हजुर
अनि पछि सरले अब कस्तो कुरो पछि रजिस्टर भयो आयो होइन, ठ्याक्कै फेरि त्यो फाइल गर्दै जाँदाखेरि सरले भन्दै हुन्थ्यो, सर मेरैमा ठ्याक्कै आँखा परेर क्या अधिकृतको चाहिँ यो मान्छे चाहिँ को हो भनेर।
हजुर,
अनि उहाँले चाहिँ एकाउन्टेन्ट भने तपाईँलाई फोन आउन सक्छ है सर भन्दै हुन्थ्यो मलाई।
ए हजुर
अनि स्कुलको एकाउन्टेन्ट भने अनि भनेर भन्नुभएको थियो।
हजुर,
अनि पछि त्यहाँ +2मा टिचर त चाहियो होइन, टिचर चाहिएपछि सरले मलाई सर पढाउनु भनेर भन्नुभएको थियो बिहान।
चाहियो,
म चाहिँ त्यो इलाम भन्ने ठाउँ लास्टै चिसो छ कि, त्यो बिहान उठेर मेरो जाने जाँगरै थिएन होइन।
हजुर, एकदम,
अनि म चाहिँ जान्न सर भनेको थिएँ।
हजुर
अनि पछि चाहिँ त्यहाँ भित्रभित्र के खेल भएर रहेछ भने म चाहिँ नगइदिए नै हुन्थ्यो भन्ने खेल भएर रहेछ क्या।
हजुर, ए ए ए यो मान्छे नआइदिए हुन्थ्यो, हामीसँग अरू कोही मान्छे छ।
होइन, यो अरू मान्छे अर्को मान्छे त्यो ब्याचलर मात्रै गरेको थियो होइन, त्यो पनि त्यो ब्याङ्कमै काम गर्ने हो अर्को ब्रान्चमा।
हजुर हजुर,
अनि तर ऊ चाहिँ नआइदिए हुन्थ्यो भन्ने थिएँ।
ए
त्यो भनेको चाहिँ त्यो राजनीतिक कुरा कहाँ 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 छोको भन्ने कुरो हो क्या, काहीँ न काहीँ मेरो बुझाइ त्यसले मलाई पनि असर गरेन, स्कुललाई पनि असर गरेन, त्यो कसैलाई पनि असर गरेन होइन।
कहीँ न कहीँ। हजुर, तर पनि राजनीतिले कहीँ पनि अछुतो छोडेको छैन भन्ने हजुरले पनि अनुभव गर्नुभयो।
त्यो हुन्छ नै। र त्यो नेपालमा मात्रै होइन, विश्वका सबै देशमा हुने त्यही नै हो। यहाँ पनि त्यस्तो छैन भनेर हामी भन्नै सक्दैनौँ, यहाँ पनि धेरै छ, हामीलाई थाहा हुन्न, हामी नयाँ छौँ, धेरै छ यहाँ पनि।
अनि त्यही त।
तर एनआरएनएमा छैन भनेर जुन क्वेसन आएको थियो, एनआरएनएमा छैन भनेर चाहिँ म भन्दै भन्दिनँ।
त्यहाँ पनि
एनआरएनको टाउको चाहिँ लडाइँ भनेको राजनीतिबाटै गर्ने नै हो, त्यो दायाँ बायाँ नै छैन।
ए एकदम
तर त्यहाँ चाहिँ राम्रो मान्छे जानुपर्छ भन्ने भने हो।
जानुपर्छ भन्ने। अनि मैले यो प्रश्न चाहिँ किन गरेको भन्दा चाहिँ अब जस्तै अहिले के छ भने न्युजमा नेपालमा यहाँ सङ्घर्ष गरेर होइन दाइ केही गरौँला र यहाँ आय आर्जन गरेको चिजलाई नेपालै पठाउने, अन्ततोगत यहीँ सेटल भए पनि केही पैसा त हामी नेपाल पठाउँछौँ। अब भनिन्छ देश रेमिटेन्सले नै धाने हो र यो ध्रुव सत्य हो, मलाई पनि लाग्छ। लाखौँ युवाहरू खाडीमा विकसित देशमा यताउता गरेर चाहिँ धानिएको छ। अब युवाले परिश्रम गरिरहेछ, युवाले देशलाई कन्ट्रिब्युट गरिरहेछ, तर पनि कतिपय दुःख पाएका युवाहरूलाई चाहिँ हेर्ने एउटा फादर फिगर अर्गनाइजेसन होइन एनआरएनए, अहिले चाहिँ एनआरएन छ भन्नुभएको छ, त्यसको आँखा परेको छ कि छैन? मैले एउटा दृष्टान्त तपाईँलाई एक्सप्लेन गरिदिन्छु है त। कतिपय विद्यार्थीहरू अथवा कतिपय वर्करहरू यहाँ आउँछन्, काम गर्छन्, काम गर्दा गर्दा कहिलेकाहीँ एक्सिडेन्ट हुन्छ, कसैको ज्यान जान सक्छ, कोही हेल्पलेस भइरहेको हुनसक्छ। उनीहरू एनए जस्तो एउटा एनआरएन जस्तो एउटा संस्था होइन, त्यो संस्थाको आँखा परेको छ कि छैन, या आँखा परेको छ उनीहरूले सहयोग गरिरहेको छ, तर पनि अब जस्तै हुन्छ नि त मिडिया त्यो ह्यान्डल गर्ने मिडियाले काम नगरेर त्यो काम नदेखिएको हो कि, यसमा दोष चाहिँ कसको? किनभने तमाम विद्यार्थीहरू तमाम मान्छेहरूलाई गो फन्ड जस्तै विभिन्न क्राउड फन्डिङ प्लेटफर्महरू छ, त्यहाँ क्राउड फन्डिङ गरेर आफ्नो चाहिँ आफूलाई सहारा आफैले बनाइरहेको मैले देखिरहेको छु, त तपाईँले पनि देख्नु भएको होला। यो मेरो बुझाइ गलत हो या एनआरएनएले आँखै त्यहाँ नपारेको या एनआरएनएले काम गरिरहेको छ अनि एनआरएनए को एउटा प्रतिनिधि जस्तै हुन्छ नि त मिडिया हेर्ने कुनै डिपार्टमेन्टले चाहिँ अलिकति काम नगरिदिएर चाहिँ त्यो चिज नदेखेको कि हो दाइ? मलाई एकदम यो एकदम उत्सुकता लागेको, एकदम जान्नुपर्ने एउटा तपाईँले नि प्रश्न गर्न सक्ने, तपाईँले एउटा भनौँ न जवाफदेहिता दिन सक्ने, तपाईँ पनि त्यो पदमा भएको मान्छे भएर चाहिँ यो प्रश्न चाहिँ मलाई सोध्न मन लागेको।
यो यस्तो छ, एनआरएनले गरेन भनेर कसैले भन्यो भने त्यसको लागि म चाहिँ खण्डनै गर्छु होइन।
हजुर दाइ।
अब गोफन्डको कुरा आयो, जस्तो गोफन्ड चाहिँ कस्तो छ भने क्यानाडामा यो वर्ष मात्रै पनि 10 जना जतिलाई एनआरएन क्यानाडाले गोफन्ड उठाएर मरेको मान्छेहरूलाई शव पठाउनेदेखि सबै थोक गरेको छ।
हजुर हजुर
अब व्यक्तिगत गोफन्ड पनि उठाएका छन् भन्ने कुरा छ।
हजुर
व्यक्तिगत गोफन्ड उठाउने उसको राइट भयो, त्यसलाई कसैले रोक्न पनि सक्दैन।
हजुर हजुर दाइ।
त्यसलाई रोक्नुपर्छ भनेर कसैले भन्छ भने त्यो व्यक्ति विरोधी भयो होइन।
हजुर ओके हजुर
हामी संस्था हो। अब एनआरएनले चाहिँ कसैलाई जागिर दिन्छ भनेर त्यो आश गरेर आएको कोही छ भने त्यो चाहिँ मूर्खता हो।
त्यो गलत हो, त्यो गलत, संस्थाले जागिर दिने।
त्यो किनभने संस्थाले कसैले जागिर दिँदैन, त्यो क्यानाडियन सरकार होइन होइन।
हजुर एकदम
त्यो नेपालीहरूको संस्था हो, नेपालीले जागिर दिने एउटा उसो संस्था छ भने एकजनालाई जागिर दिएर लगेर भनेर कहीँमा आयो भने व्यक्तिगत रूपमा आफ्नो तरिकाले त्यो रोजगारी दिने काम भनेको सरकारको हो, त्यो पार्ट त्यो व्यक्तिले गरेन।
त्यही त होइन होइन नितान्त हजुर
तर पब्लिसिटी यसको कम भयो भन्यो भने यसका पब्लिसिटीहरू धेरै भएका छन्।
हजुर हजुर
हामीले फेसबुकमा हाम्रो एनआरएनको फेसबुक पेजबाट हामीले गरि नै राखेका हुन्छौँ, सबै कुराहरू चाहिँ जे गरिरहेका छौँ गरिरहेका हुन्छौँ।
हजुर हजुर हजुर
कति कुराहरू गर्न मिल्दैन, क्यानाडामा सबै कुराहरू गर्न देखाउन पनि मिल्दैन।
फेरि त्यो रेस्ट्रिक्सन पनि छ, मिडिया रेस्ट्रिक्सन छ।
क्यानाडा भनेको चाहिँ यस्तो ठाउँ छ कि जहाँनिर मैले गर्छु भनेर पनि गर्न पाइँदैन कि, त्यही भएर कति कुराहरू देखाउँदैन, देखाउन मिल्ने कुराहरू देखाएको छ।
हजुर हजुर
र एनआरएन क्यानाडाले अहिलेसम्म कति काम गरिरहेको छ भन्ने कुरो प्रत्येक विद्यार्थीको समस्या, प्रत्येक अभिभावकको समस्या प्रत्येक ठाउँमा पुगेको छ।
हजुर
त्यो कुरो चाहिँ मैले त्यहीँभित्र पुगेर मात्रै फिल भयो। मलाई पनि बाहिर बस्दा त्यस्तै नै लाग्थ्यो, केही पनि गर्दैन नै भन्ने लाग्थ्यो।
हजुर हजुर
हामीले यो साल मात्रै, हिजो अस्तिको दिन मात्रै ब्राम्पटनमा एकजना किरण बाबु पर्साई भन्ने एकजनाको मृत्यु भयो हार्ट एट्याक भएर।
हजुर हजुर हजुर
उहाँको शवलाई नेपाल पठाउनको लागि लाग्ने 12,000
हजुर
एनआरएन क्यानाडाले गोफन्ड निकालेर एकै दिनमा उठाएर क्लोज गरिवरी उहाँको बाहिर पठाउने प्रक्रियामा छ।
हजुर।
यो रिसेन्ट भएको घटना है।
हजुर। रिसेन्ट हजुर।
त्योभन्दा अगाडि लन्डनमा भएको घटना थियो।
हजुर।
त्यो लन्डनमा भएको घटना एक्सिडेन्ट भएको थियो नि,
हजुर, एक्सिडेन्ट भन्ने सुन्यो।
एक्सिडेन्ट भएको थियो, 3जना कति मरेको थियो।
हजुर, हजुर।
त्यतिखेर पनि एनआरएन क्यानाडाले नै त्यो गरे। त्यसपछि अर्को पनि लन्डनमै भएको थियो, त्यो केसमा पनि एनआरएन क्यानाडाले गरेको। पछि उसको फ्यामिलीको कोही मान्छेले गएर फेरि गोफन्ड उठाउनु भएर एनआरएन क्यानाडा ब्याक भयो।
हजुर।
उहाँहरू आफै गर्छु भनेपछि एनआरएन क्यानाडा ब्याक भयो। अब त्यो गोफन्डमा उठाएर धेरै पैसा उठ्छ, इन्सुरेन्सको पैसा आउँछ, पैसा आउँछ, त्यो पैसा आउँछ। नेपालमा हुने बुवा आमालाई यहाँ हुने स्वार्थी समूहले घुमाएर फिराएर गरिसकेपछि एनआरएन क्यानाडा यसमा चाहिँ विवादमा पस्नु हुँदैन भनेर हामीले मिटिङ गरेर त्यहाँबाट हामी ब्याक भयौँ।
ए, हजुर।
सक्ने सहयोग मात्रै गऱ्यौँ होइन, भनेको जाने ओर्ने सल्लाह दिने मात्रै भयो, आर्थिक मात्रै सहयोग गरेन।
हजुर, हजुर। एकदम। हजुर, हजुर।
अनि त्यस्तै कुराहरू धेरै भएको छ। अब भ्यान्कुभरमा आगलागी भयो अस्ति, नेपालीले त्यहाँ दुई चार फ्यामिलीको सबै क्षति भयो।
हजुर। क्षति भयो। हजुर।
हामी बोर्डका सदस्यहरूले पैसा उठाएर त्यहाँ दिएको होइन।
हजुर।
अनि यस्ता तमाम कार्यक्रम अब एनआरएन क्यानाडाको पहलमा नेपाल एम्बेसीले प्रत्येक ठुल्ठुला सिटीहरूमा पासपोर्ट नवीकरणको ऊ पनि गरिरहेको छ, क्लिनिकहरू पनि चलाइरहेको छ होइन।
ओके।
अब एनआरएन क्यानाडाको पहलमा ट्याक्स फाइलिङ कार्यक्रमहरू पनि चलाएको छौँ, जुन सडबरीमा पनि हामीले एनआरएन क्यानाडाको सपोर्टमा एनएसएसबाट गऱ्यौँ हिजो अस्ति मात्रै होइन।
हजुर। हजुर।
एका धेरै कामहरू गरेका छन्, सबै कुराहरू सबै बाहिर मिडियामा आउँदैनन् पनि, आउनु पनि हुँदैन, जति आउनु मिल्ने त्यति मात्रै आउँछन् होइन, त्योभन्दा बढी मिल्न आउँदैन।
हजुर।
मैले त्यहाँभित्र छिरेर मात्रै थाहा पाएको कि एनआरएन क्यानाडाले यति धेरै यति खटेर काम गरिरहेका हुन्छन्। मिटिङ हुन्छ, विवाद हुन्छ, एउटा
त्यो त एउटा संस्थामा भइसकेपछि संस्थाको इसेन्स नै हो। कन्फ्लिक्ट अफ इन्ट्रेस्ट भित्र भएन भने बाहिर त रिजल्ट दिन सकिँदैन नि त। हजुर र म एउटै संस्थामा छौँ, हजुरले भनेकै चिज मात्रै हुनुपर्छ भन्ने छैन, मैले पनि त्यसलाई ब्रोडर भिजनबाट सोचेर अनि दुईजनाको मिलेको निष्कर्षले बाहिर आउने हो। मैले ठ्याक्कै त्यो एनआरएनएको ट्याक्स क्लिनिकलाई यतिकति जोडौँ होइन दाइ। अब दाइ चाहिँ एउटा आज चाहिँ एउटा आन्सर दिने मान्छेको रूपमा हामीले देखाएको छौँ, त्यही भएर अनि दाइले अन्यथा पनि लिनु हुँदैन। हामीले एनआरएनए मार्फत सडबरीमा पनि क्लिनिक गऱ्यौँ, जुन चाहिँ एकदमै एउटा महत्त्वपूर्ण कार्य हो म मान्छु। अब समय पनि अप्रिल 30 भित्र गर्दाखेरि हुन्छ, त्यो पनि एकदम एकदम ठिक छ, त्यसलाई पनि केही समस्या भएन। अलिकति दाइ उल्लेखनीय एउटा पार्टिसिपेसन हामीले अपेक्षा गरिएन कि सायद हामीले एक दिन मात्रै गरेका थियौँ होइन दाइ, त्यहाँ एक दिन मात्रै गरेका थियौँ।
एक दिन
अब मलाई के लाग्यो भने एक दिन मात्रैमा हाम्रो स्रोत साधनले नेप्लिज स्टुडेन्ट इन सडबरीका तमाम नेप्लिजहरूलाई समेट्न सक्थ्यो या सक्थेन, अथवा एक दिन मात्रै गर्नुको कारण चाहिँ के थियो, त्यसलाई लम्ब्याएर 2-3 दिन गरेको भए अझै पार्टिसिपेसन हुन्थ्यो कि के हुन्थ्यो दाइ, के चाहिँ हजुरको सोच थियो, के भयो त्यहाँ चाहिँ, त्यो पनि अलिकति दृष्टान्त।
त्यो चाहिँ यस्तो हो, एक दिन हाम्रो सोच कस्तो भने एक दिनमा सकिएन भने हामी कन्टिन्यू गर्दै जाने नै हो, जति आउँछन् हामीले फिर्ता पठाउने सोच होइन हाम्रो।
हजुर दाइ। ओके। हजुर दाइ।
तर हामीलाई थाहा थियो कि एक दिनमा सकिन्छ भनेर।
हजुर।
यहाँनिर हामी $50 तिर्न हामी रेडी छौँ, फ्रीमा गर्छौँ भनेर 5 दिन कुर्न हामी सक्दैनौँ, धेरैजना मान्छे छन्।
हजुर। हजुर। हजुर।
त्यसरी नै मैले धेरै नै देखेको छ। र अर्को कुरो के हो भने न्यु कमर्स र लो इन्कम हुनेलाई भन्ने बुझेर पनि हाई इन्कम हुनेहरू फ्रीमा गर्ने ठाउँमा नगएको पनि हुनसक्छ, त्यो एउटा रिजन पनि हुनसक्छ।
हुनसक्छ। हजुर।
अब अर्को कुरो ट्याक्स फाइलिङ भनेको आफै पनि गर्न सकिन्छ होइन, आफै गर्न पनि सकिने चिज हो त्यो।
हो, हो।
अब अर्को कुरो एनएसएसले गरेको कार्यक्रमलाई विफल बनाउने पाटो पनि हुनसक्छ, त्यो पाटो पनि रहन सक्छ, म त्यसलाई पनि क्लियर हुनसक्छ,
भनेपछि हुनसक्छ भाइ।
त्यो हुँदैन भनेर भन्ने पाटोमा रहँदैन।
भनेपछि
तर हाम्रो अनुमान के थियो भने एक दिनमा हामी सक्छौँ।
हजुर।
अनि हाम्रो अलिकति समय पनि हाम्रो अलिकति लेट भयो, त्यो कुरो चाहिँ हामीलाई थाहा छ, किनभने हामीले अघिल्लो महिनाको इन्डतिर गर्न पाएको भए अलि बढी मान्छे उपस्थित हुन्थे।
हो। हजुर।
तर हाम्रो के भने अब सबैतिर गर्दा गर्दै हाम्रो वेदरको कारणले गर्दा अलिकति वेदर अलिकति क्लियर भएपछि हाम्रो चाहिँ सबैभन्दा इन्डमै गरे हो।
हजुर।
हामीले किन एनआरएन क्यानाडाको सपोर्ट गरे हो, लोकल अर्गनाइजेसनसँग मिलेर गरे हो।
हजुर
हामीले यो ट्याक्स क्लिनिक चाहिँ एनएसएसले गरे हो, एनआरएन क्यानाडाले चाहिँ टेक्निकल सपोर्ट मात्रै गरे हो,
हजुर। ए, हाम्रो कार्यक्रम चाहिँ एनएसएसबाटै भएको, एनआरएनएले सपोर्ट गरेको।
एनएसएसकै सपोर्ट गरे हो। एनआरएनले कसरी सपोर्ट गर्यो भन्दाखेरि हामीसँग त्यहाँ ई फाइलका कुराहरू हुन्छन्, हामीले गर्छु आज भनेर हुँदैन, यो नोभेम्बर डिसेम्बरदेखि नै यसको प्रक्रियाहरू पुरा गरेर हुनुपर्छ होइन।
हजुर। हजुर।
यो सिआरएमा अपडेट हुनुपर्छ, सिआरएले दुनियाँ डकुमेन्ट मागेको हुन्छ, ती सबै अपडेट गराउनुपर्छ, त्यो डकुमेन्ट भएको मान्छे हुनुपर्छ।
ए हजुर।
यी सबै कुराहरू भएको गर्दाखेरि हामीसँग त्यो मान्छे थिएन। हामीले हाम्रो सिपिए विद्याभूषण दाई, हाम्रो ट्रेजर उहाँलाई नै भनेर उहाँ दाईको युज गरेर दाईले नै आएर गरिदिनु भयो।
ए ए
त्यसमा एनएसएसको रजिस्ट्रेसन गराएको थिएँ मैले डिसेम्बरमा,
हजुर।
त्यसरी भयो। त्यही भएर हाम्रो अलिकति ढिलो भएको कारण चाहिँ त्यो हो। त्योभन्दा अगाडि चाहिँ हामीले त्यस्तो, तर हामीले एनाउन्समेन्ट चाहिँ अगाडिबाटै गरे हौँ।
एनाउन्समेन्ट मजाले भएको थियो। जस्तै मलाई के लाग्यो एज अ इन्डिभिजुअल है, अब यो चाहिँ अब कसैको प्रश्न पनि भइदिन सक्छ, तर एज अ इन्डिभिजुअल मैले के फिल गरेको भने सुरुवाती चरणमै छ संस्था, फल्न फुल्न बाँकी नै छ, सिक्न बाँकी नै छ होइन। अब मैले के यसो मैले मेरो इन्टरनल पर्सेप्सनले के सोचिरहेको थियो भने जस्तै त्यही चिज हामीले लास्टमा गरियो, अहिले चाहिँ त्यहीँ हामीले यदि त्यो क्यापेबल कोही मान्छे छ होइन, जसले त्यो सबै क्राइटेरिया फेरि फुलफिल त गर्नै पर्यो, लिगल हुनु पर्यो, त्यो भएको खण्डमा यदि हामीले एउटा ट्रेनिङ अर्गनाइज गरेर ट्याक्स फाइल गर्न सकिने एउटा जुन क्यापेबल मान्छे है, फेरि सबै त मलाई लगेर त अब मैले अकाउन्ट्स पढेको छैन होला, केही छैन, तर हामीसँग बिजनेस पढेका विद्यार्थीहरू छन्, अब त्यसको क्राइटेरिया के छ थाहा छैन है, ती मान्छेहरूलाई चाहिँ अलिकति प्रशिक्षण दिएर त्यो चिजलाई हामीले कसैको सहयोग बिना नै इन्डिपेन्डेन्ट जस्ट एनएसएस मात्रैबाट गर्न सकिन्छ कि सकिँदैन, त्यो फिजिबिलिटी के छ बाहिर?
सकिन्छ सकिन्छ। त्यही भएर त्यहाँ हामीले भोलिन्टियर आह्वान गरेका थियौँ।
हजुर
त्यसको लागि पनि सिआरएमा भोलिन्टियर अलरेडी अपडेट गर्नुपर्ने हुन्छ।
हजुर
दुईजना भोलिन्टियर अपडेट नगरिकन त्यो फाइल हाम्रो एप्रुभ हुँदैन।
हजुर
हामीले योचोटि कतिजना गरेका थियौँ भने विद्या दाईको, मेरो अनि अरू दुईजना, चारजनाको अपडेट गरेका थियौँ। र एकजना अब भोलिन्टियरमा चाहिँ फेरि कस्तो हुन्छ भने मलाई भोलिन्टियरको रिक्वेस्ट यति आएको थियो कि अचम्म चाहिँ मलाई त्यहाँ लागिरहेको छ क्या।
हजुर।
हामी नेपाली दाजुभाइहरू सबै कुरा जान्ने नै मान्नुहुन्छ आफूलाई चाहिँ होइन। नेपाली दाजुभाइ सुसेनबेरीबाट मलाई फोन आएको थियो, दाइ भोलिन्टियर गर्न आउनु पऱ्यो, रजिस्टर गर्छौँ भनेर।
हजुर हजुर
मलाई फिलिपिनका साथीहरू, फिलिपिनीहरूले गरेका थिए होइन, चाइनिजले गरेका थिए, भियतनामीले गरेका थिए।
हजुर हजुर।
हामी
के रहेछ दाइ, गुलियो चाहिँ के रहेछ यसको?
तेरो संस्थामा आएर भोलिन्टियर गर्न पाउँछौँ, हामीले चाहिँ यो तेरो प्रोग्राम अन्तर्गत सिटीमा फर्म भरिसकेका छौँ, सिटीले हामीलाई एप्रुभ गरिसकेको छ, त मलाई भोलिन्टियर लिन आउँछ। मैले एकजना चाइनिजको एप्रुभ गराएको थिएँ।
हजुर
अनि एक दिनको कार्यक्रम हो, धेरैलाई चाहिँ गर्न सकिन्न भनेर 5जना अलरेडी भइसक्यो भनेर। त्यसमा नेपाली कसैले इन्ट्रेस्ट गरेर त्यो त सिक्ने ठाउँ हो नि त, त्यो त प्र्याक्टिकल सिक्ने ठाउँ हो।
हजुर। एकदम एकदमै।
त्यहाँनिर अब हामीसँग अझै धेरै मान्छे भएको भए सिटीले के भने, सिआरएले के भनेको थियो भने हामी सुपर क्लिनिक पनि चलाउँदैछौँ, तँलाई सिटीको मान्छे चाहिन्छ, ए सिआरएको मान्छे चाहिन्छ भने भन्, हामी सिआरएकै मान्छे आएर पनि तँलाई सहयोग गर्न तयार छौँ भन्ने थियो।
हजुर। हजुर।
तर हाम्रो साथीहरू के थियो भने त्यहाँ जाँदाखेरि चाहिँ हामीलाई घाटा हुन्छ होला, नजान्नेले आएर गरिदिन्छ होला भन्ने त्यो फिल भएको हो कि भन्ने मेरो व्यक्तिगत बुझाइ हो त्यो चाहिँ होइन। अब कसैले सुनिन भनेर भनौँ भने त यो कुरामा म विश्वासै गर्दिनँ, सबैले सुनेको छ।
एकदम।
इभन तिमी नै पनि आयौ न ट्याक्स फाइलमा होइन, किन यहाँ हुने कोही पनि आएको थिएन।
म आइनँ। अनि त्यही त, यो ट्याक्स फाइल गर्ने कुरामा चाहिँ केही अलिकति लेट पनि भएको जस्तो हजुरले पनि भन्नुभयो होइन। किनभने विद्यार्थीलाई कस्तो हुँदो रहेछ भने विद्यार्थी जीवनमा है, विशेष त हामी विद्यार्थी नै छौँ धेरै होइन, कस्तो हुन्छ भने ट्याक्स फाइल गरेर फर्स्ट त्यो रिटर्न आउने त छिटै आउँदो रहेछ होइन। त्यो मेन्टालिटीले पनि अब सबै रोटेसन अब जान्नु भएको छ होइन, बुझ्नु भएको छ विद्यार्थीका पीडाहरू, त्यो कारणले पनि विद्यार्थीले बरु $50 दिन्छु भन्छ, छिटो चाहिएको छ होइन। त्यो चिजलाई पनि एड्रेस गर्न सकिन्थ्यो भने उल्लेखनीय सहभागिता चाहिँ हुन्थ्यो होला पक्कै पनि।
त्यो त्यस्तो चाहिँ कस्तो हुन्थ्यो भने
हजुर दाइ।
पर्सनली कसैले फोन गरेर मलाई सोधेको भए सोध्नेहरूको चाहिँ मैले के भने रिक्वेस्ट गरेर गराइदिएको छु अगाडि पनि।
हजुर हजुर हजुर
जस्तो दाइ मलाई पैसा चाहिएको छ, यति समय कुर्न गाह्रो छ, म ट्याक्स फाइल गरौँ कि भनेर कसैले सोधेको भए, सोधे दुई चारजनाले सोधेँ होइन।
हजुर। फ्री अफ कस्ट गराइयो?
फ्री कस्ट नि, त्यो फ्री कस्ट हाम्रै संस्थाबाटै गराइयो नि, सस्तैबाट गराइयो।
फ्री अफ कस्ट। ए हाम्रै संस्थाबाट।
त्यो क्लिनिक पो तोडिन्छ होला अब त, ट्याक्स फाइल त भइरह्यो नि त।
हजुर। ए ए हजुर।
त्यसरी पनि मैले गराएको। अब मेरो टार्गेट 50जना पुर्याउने थियो,
हजुर। कति पुग्यो त? कति रिच?
42जना जति भएको थियो, 42जना जति भएको थियो।
42जना डाटामा। हजुर हजुर दाइ, उल्लेखनीय नै हो।
अनि मैले एड गरेर 50 पुऱ्याएको छु। त्यसमा अलिकति संस्थालाई थोरै प्रफिट छ 50 पुऱ्यायो भने,
ए ए
त्यही भएर हामीले 50 चाहिँ हुन्छ भनेर पोहोर चाहिँ 56जना गरे हो।
हजुर दाइ।
अब त्यसको कारण पनि छ, यसपालि अलिक बढी न्यू स्टुडेन्ट अलिक कम आएर पनि त्यो समस्या भयो,
त्यो फेरि अब प्रक्रियागत रूपमा कतिपय चिजहरूमा भिजा प्रब्लमहरू यताउता छन्, सरकारको प्रब्लम छ।
त्यो भएर पनि हो।
अब
नभए न्यू स्टुडेन्ट चाहिँ सबै नै आएको थियो पोहोर पनि, अहिले पनि सबै नै आयो, सबै नै आयो। जुन चाहिँ एक सेमेस्टर दुई सेमेस्टर पढ्नेहरू नआए पनि जुन नयाँ सबै नै आयो।
एक हजुर, नयाँ नवीनतम जो आएको थिए तिनीहरू चाहिँ त्यही त।
प्राय उहाँहरू चाहिँ अहिले लोन्सेलै पढ्नुहुन्छ, नयाँ स्टुडेन्टहरू चाहिँ अहिले लोन्सेलमै आउनु भएको छ धेरैजना, उहाँहरू सबै नै आउनुभएको थियो।
हजुर हजुर हजुर। अनि
त्यो सक्सेसै भयो, त्यो ऊ कार्यक्रम ऊ भयो होइन। हामीले अरूतिर सिटीतिर सबैभन्दा बढी चाहिँ हाम्रो नाइग्रामा भएको थियो यसपालि।
हजुर।
नाइग्रामा चाहिँ पिक टाइममा पनि गएको थियो, त्यो धेरै स्टुडेन्ट पनि छन् यसपालि।
हजुर।
त्यही भएर अब नाइग्रातिरको वेदर पनि यताको वेदरसँग तुलना गर्न मिल्दैन। अनि त्यही भएर कुर्दै कुर्दै जाँदाखेरि
विविध फेरि यो देशमा अलिकति मौसमले पनि धेरै चिजलाई प्रभाव पार्ने भएकोले पनि।
अब यहीँ हामीले गर्ने भएको भए जहिले गरे पनि हुन्थ्यो।
हजुर
अब हामीले पनि टोरन्टोबाट सबै भोलिन्टियर टोरन्टोबाट मगाइसकेपछि अब बाटो हेरेर सबै कुरा गरेर बेरीमा गरेको कार्यक्रम हावाहुन्डरी पानीले गर्दा फर्केर जानुभयो, सक्नु भएन गर्नु।
हजुर। ए ओके ओके। अनि यो भोलिन्टियर चाइनिज एकजना ल्याइयो भन्ने कुरा थियो, त यो भोलिन्टियरको विषयमा पनि हामीले ट्याक्स फाइल गर्दाखेरि हामीलाई चाहिन्छ भनियो भनिएन कि के हो? भयो कि भएन?
यस्तो भोलिन्टियर चाहिँ बाहिर पब्लिक गरेर मगाउन सक्ने अवस्था थिएन।
पाइँदैन कि?
होइन, पाइन्छ तर पब्लिक किनभने हामीले चाहिने 2जना 4जना, पब्लिकमा गरिसकेपछि त त्यो गर्न सकिन्न।
ए ए ए हजुर। अब कसलाई राख्ने फेरि अब हजुर
भोलिन्टियर भनेको चाहिँ जो इन्ट्रेस्टेड छ उसले आफै थाहा पाइहाल्छ कि यो सिटीको सिआरएको कार्यक्रममै हुन्छ यो भोलिन्टियर भन्ने।
हजुर। ए हजुर।
त्यही भएर त मलाई सुसन मेरीको नेपाली भाइले फोन गरेर भन्नु त, दाइ म भोलिन्टियर बस्छु भने मैले उसलाई के भने भने तिमी त्यति टाढाबाट एक दिनको लागि नआऊ, फेरि हाम्रो प्याक पनि भइसकेको छ अहिले, तिमी सिक्छौ भने आऊ सिक, बरु टोरन्टै गएर सिक्छौ भने पनि म दाइहरूसँग कुरा गरेर दाइहरूको अफिसमै बसेर सिक्ने व्यवस्था पनि म गराइदिन्छु।
ए ए हजुर हजुर।
मैले त्यो भने
भनेपछि अपकमिङ एनएसएसका मेम्बरहरूलाई यो अपर्च्युनिटी पनि पाइन्छ।
पाइन्छ, पाइन्छ।
यो चिजलाई पनि कतिपय चिजहरू फेरि के हुँदो रहेछ भन्दा हामी सिक्न चाहिँ खोज्छौँ तर त्यसको इन्फर्मेसन नभइसक्यो। मलाई पनि अब आज भनेपछि चाहिँ भोलिन्टियरिङ एउटा अप्सन, गुड अप्सन थाहा भयो, मलाई थाहा थिएन। अब कहिले ब्रेन स्टर्मिङ गरिँदैन, कहिले सोधिँदैन होइन, हाम्रा नि आफ्ना त्रुटि छन् भनेपछि अब एनएसएसबाट अवश्य पनि भोलिन्टियरिङ, अब भनौँ न अब यो ट्याक्स फाइल रिलेटेड के रिलेटेड भोलिन्टियरिङको चाहिँ एउटा अपर्च्युनिटी क्रिएट हुन्छ सिक्न।
त्यो एनएसएसले गर्ने होइन त्यो कार्यक्रम चाहिँ, त्यो कार्यक्रम चाहिँ सिआरए भित्रको कार्यक्रम हो।
जस्तै
सिआरएमै हामीले त्यसको समय हुन्छ, त्यो समयभित्रमा हामीले एप्लिकेसन दिइसक्नुपर्ने हुन्छ।
सूचना चाहिँ हामीले एनएसएसबाट प्राप्त गर्न सकिन्छ। त यसरी चाहिँ यो अपर्च्युनिटिजहरू छ इच्छुक मान्छे।
अनि जस्तो हामी यो सिआरए त्यो कार्यक्रममा अपडेट हुनको लागि हामीले डिसेम्बर जनवरी नलागिकन यिनीभित्रमा हामीले त्यहाँ हाम्रो संस्था दर्ता गराइसक्नुपर्ने हुन्छ।
हजुर। ए हाम्रो भएको थियो कि भएको थिएन? भएको थियो है, भएको।
भएको थियो, मैले गरिसकेको थिएँ।
हजुर
अनि नभएको त हामीले पाउँदै पाउँदैन, त्यहाँ हामीलाई ई फाइल दिन्छ उसले, एउटा नम्बर दिएको हुन्छ हामीलाई, त्यो नम्बर हालेपछि मात्रै त्यो नम्बरमा भित्र छिरेर अनि हामीले ट्याक्स फाइल गर्न पाउँछौँ।
हजुर। ए ए
त्यो चाहिँ सिआरएको वेबसाइटमा उसले राख्छ। नेपाली सोसाइटी सडबरीले पनि ट्याक्स फाइल गराएको थियो है, यो
प्रक्रिया ट्याक्स फाइल एक्जिस्ट छ।
कम्युनिटी कार्यक्रमभित्र चाहिँ उसले पनि गराएको थियो भनेर उसको हुन्छ।
हजुर।
अब त्यसमध्ये पनि केही एमाउन्ट चाहिँ उसले संस्थालाई दिन्छ सरकारको तर्फबाट पनि ट्याक्स फाइल गरे बापत।
हजुर ए ए ए हजुर हजुर।
अब कतिजना गर्दा कति हुन्छ भन्ने उसको एउटा क्राइटेरिया छ,
क्राइटेरिया छ, त्यो मिट गऱ्यो भने संस्थालाई अवश्य पनि हजुर।
संस्थाले चाहिँ उसले थोरै पैसा उसले ब्याकै गरिदिन्छ।
ए ए
हामीले उता फ्रीमा ट्याक्स फाइल पनि गरिदियौँ, संस्थालाई पनि सहयोग हुन्छ, आर्थिक सहयोग पनि संस्थालाई हुन्छ।
गऱ्यौँ, संस्थालाई पनि एउटा सहयोग भयो। हजुर हजुर।
त्यो उसले चाहिँ किनभने वर्षेनी यो खालको प्रोग्रामहरूलाई त इन्करेज गर्दै जानु पर्यो कम्युनिटीमा, सोसाइटीमा लो इन्कम हुनेहरूलाई त स्पेसली।
पऱ्यो पऱ्यो कम्युनिटीमा, सोसाइटीमा, अब एउटा सोसाइटी।
अब मलाई यहाँको धेरैजना यहीँको गोरेहरूको पनि फोन आएको थियो, तेरो ट्याक्स फाइलिङ कहिले हुन्छ भनेर।
हजुर। हजुर
धेरैजना इन्डियनहरू पनि आएको थियो ट्याक्स फाइलिङ गर्न त्यहाँ।
हजुर। ए ए ए ए
हामीले यो त्यो भनेको थिएनौँ, सबैलाई भनेको थियौँ। त्यो जो मान्छेले हेर्छ सिआरएमा गएर खोल्ने बित्तिकै, सिआरएमा गएर फेरि ट्याक्स फाइलिङ भन्ने बित्तिकै हाम्रो नाम आउँथ्यो,
ए त्यस्तो थियो।
गुगलमा आउँथ्यो हाम्रो नाम।
ए ए भनेपछि एउटा विधिवत रूपमै एउटा संस्थाले गरेको भनेर ट्याक्स सिआरएले रिकगनाइज गर्ने त्यो काम भयो।
अन्त गुगलमा गएर कुन कुन संस्थाले चाहिँ रिकगनाइज गरेको छ, कुन कुन संस्था चाहिँ इन्भल्भ भएको छ भन्ने बित्तिकै नर्थर्न टेरिटोरीमा 5वटा संस्था, सडबरीमा 3टा संस्था भएको थियो।
हजुर।
एउटा पब्लिक लाइब्रेरी, एउटा हाम्रो, एउटा कुन एउटा संस्था थियो, त्यो संस्थाहरू ठ्याक्क देखिन्थ्यो।
ए ए भनेपछि जे होस् उदाहरणीय काम भएको रहेछ, जुन चाहिँ अब बाहिर चाहिँ अब भनौँ न, अब हामीले त ब्याकग्राउन्ड बुझ्दैनौँ नि त, हामीले यो भयो भन्ने मात्रै थाहा पायौँ। भनेपछि सडबरीमा तिनवटा संस्थामध्ये हाम्रो संस्था पनि भनेपछि उल्लेखनीय कार्य भएको रहेछ। अब एनएसएसको अब कुनै पनि संस्थाको भिजन मिसन गोल हुन्छ होइन, अब नन प्रफिट नै भइकन पनि हामीले के देख्ने त अब अबको वर्षमा जहिले पनि अब ग्रो गर्नको लागि त केही त देख्नु पर्यो होइन। च्यालेन्जेस के के छन् त दाइ यो विषयमा, जस्तै एनएसएसका च्यालेन्जेसहरू के के हुन्, जस्तै अब भनौँ न तपाईँको एउटा संस्था फर्म गर्दादेखि होइन समावेशिताका कुरा आउँछन् होइन, कस्ता मान्छेहरूले नेतृत्व गर्ने भन्ने कुरा आउँछन्, युनानिमस डिसिजन हो कि के छ, त्यो प्रक्रिया चाहिँ अब बुझ्न फेरि नेप्लिज जोडिएको भएर नेप्लिज वर्ड जोडिएपछि हरेक नेपालीले त्यो बुझ्न पाउने एउटा स्वतन्त्रता पनि अवश्य नै हुने भयो होइन। अब हजुरको एउटा भिजन थियो, त्यो भिजनलाई मूर्त रूप दिन हजुर लागि पर्नुभयो, त्योसँग चाहिँ फेरि अन्य मान्छेहरू जोडिनु भयो, यसरी नै संस्था बन्यो होइन। भिजन हजुरको हो र सहयोग चाहिँ सबैले पाउने हो, सहयोग सबैले गर्ने हो, त्यो भावनामा चाहिँ यो पक्कै पनि बढ्ला। अब पञ्चवर्षीय योजना भनेर त भन्न मिलेन, तर 2025 2025मा चाहिँ एनएसएसले गर्ने कार्यक्रमहरूको केही स्केड्युल छ कि, अथवा हामी कसरी अगाडि बढिरहेको छौँ, यो संस्थालाई कसरी अगाडि बढाउने सोचिरहेको छौँ, एउटा पेन एन्ड पेपरमा एउटा ड्राफ्टेड प्लान छ कि होइन, यो एउटा समयको माग अनुसार हामी अगाडि बढ्छौँ, के छ त यो जस्तै हाम्रो संस्थाको?
यस्तो छ, अब अहिले चाहिँ हामीले फर्स्ट कुरो चाहिँ के सोचिरहेका छौँ भने यसलाई रिफन्डिङ, हामीले रिफर्मेसिङ गर्ने कुरो सोचिरहेका छौँ।
हजुर
यो चाहिँ हामी विधानलाई नै पर्खिरहेको हो।
हजुर
विधान आइसकेपछि विधानअनुसार नयाँ फर्मेसन कमिटी बनाएर त्यो कमिटीको आफ्नो भिजनले काम गरोस् भन्ने नै हाम्रो चाहना हो।
हजुर हजुर
अब त्यो नआइन्जेललाई ठ्याक्क छोडिहाल्न पनि नमिल्ने अवस्था छ अहिले होइन।
हजुर
हामी त एक्टिङ कमिटी मात्रै भएर काम गरिरहेको छौँ अहिले होइन।
हजुर हजुर
पुरा कमिटी पनि छैन, पुरा कमिटी कति हुने भन्ने हामीसँग केही पनि छैन अहिले, किनभने हाम्रो त एक्टिङ कमिटी हो।
हजुर
पहिलो तदर्थ समितिमा यतिजना मान्छे हुन्छन् भन्ने पनि हुन्न अहिले।
हजुर
अनि अब त्यतिखेर जुन बेला हामीले बनाइरहेका थियौँ, त्यतिखेर बनाउँदाखेरि हामीले त्यहाँ जतिजना उपस्थित त्यही अनुसार बनाएका थियौँ।
हजुर। एउटा उपस्थिति एक आउनुभयो, उहाँहरूलाई नै त्यो तदर्थ समितिमा राखेर सुरु गरियो।
त्योभन्दा अर्को विकल्प पनि हुँदैन, नआउने मान्छेलाई राख्ने कुरो पनि हुँदैन।
हजुर हजुर, इन्ट्रेस्टेड मान्छे आउनु।
त्यो जो इन्ट्रेस्ट मान्छे नै आउने हो, इन्ट्रेस्ट मान्छे नै गर्ने हो भन्ने तरिकाले नै गरे हो।
हजुर हजुर
तर यसलाई हामी चाहिँ विधान बनाएर विधान वाइजमै जाने भन्ने नै हामीले सोचेका छौँ। यो विधान हामी कुरि नै रहेका छौँ, हाम्रो दाइले एकजना दाइले हेर्दै नै रहनु भएको छ।
हजुर।
अब उहाँले पनि टाइम मिलाएर हेर्ने कुरामा छिटो गर भन्न पनि मिल्दैन होइन।
कसैले सहयोग गरिरहेको छ भने सहयोगलाई त अब त्यसरी नै लिनु पऱ्यो।
अनि त्यही भएर अलिकति लम्बिरहेछ यो कमिटी बनाउनेमा चाहिँ।
हजुर
अब यो कमिटी बनाएर, नयाँ कमिटी बनाएर त्यसलाई अलिकति मेम्बरसिप नै लिएर थोरै सानोतिनो एमाउन्टै मेम्बरसिप लिएर, संस्थाको लागि यो संस्था चलाउनलाई पैसै चाहिन्छ, जति जे नै भयो भने पैसा नै चाहिन्छ होइन।
हजुर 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 हजुर
अनि यी सबै कुराहरू गर्नको लागि हामी अगाडि त्यसरी नै बढिरहेका छौँ। अब यो सायद चाँडै नै हुन्छ र मैले त भाइको कार्यक्रमबाट पनि के भन्छु भने नयाँ युवाहरूलाई नेतृत्व लिनको लागि एकदम रेडी भएर बस्नु होला, एकदम रेडी भएर बस्नु होला।
हजुर। पहल एकदमै भाइ सही। हजुर
म आउने कार्यकाल म दोहोरिन्न, मेरो दोहोरिने अवस्था पनि छैन।
हजुर हजुर
म आफै नै बिजी छु। म अलिकति फोकस मेरो एनआरएनएमै हुन्छ योचोटि पनि।
हजुर हजुर ओके।
म एनआरएनएकै अलिकति भाइरल पोस्टतिर जान्छु, म अलिकति माथि नै जान्छु होला योचोटि।
त्यतातिर। हजुर
मेरो व्यक्तिगत रूपमा त्यो सोचिरहेको छु। अब चुनाव पनि आउँदैछ तुरुन्तै,
हजुर। त्यही त।
सरी। अनि अब यता चाहिँ नयाँ नेतृत्व, युवाहरू जोस भएको होइन, मैले गर्ने सहयोग सधैँभरि रहि नै रहन्छ नै।
पर्यो, आफैले एउटा सपना देखेको संस्थालाई होइन त्यो गर्ने पर्यो।
त्यो त्यही भएर
अब एउटा गार्जेनसिप पनि चाहिन्छ फेरि संस्था रन गर्नलाई। युवा भन्दैमा समावेशिता चाहिँ हुन जरुरी छ होइन। अनुभव भएदेखिको लिएर एउटा काम गर्ने हुटुटी भएको सबैको मिश्रण भएर चल्यो भने चाहिँ संस्था अझै राम्रो चल्छ होला।
हो, हामी होइन लिडिङ त सल्लाह सुझाव दिन हामी गरि नै हाल्छौँ सधैँ।
हजुर
हामी संस्थाकै मान्छे हौँ, संस्थाभन्दा बाहिर जाने भने होइन।
एकदम एकदम।
तर संस्थामा बसेर संस्थाले गर्ने डिसिजनहरूलाई हामीले भित्रदेखि निहाल्ने मेरो पनि रहर छ होइन। अब यो तुरुन्तै गर्न पाऊँ, मैले अब मार्केटमा नि सुनि नै राखेको छु होइन, कसैले नेगेटिभ पनि कुरा गरिरहेछन् होइन।
हजुर ओके। हजुर हजुर।
अब त्यो कुरो किन यहाँ भन्ने र होइन।
एकदम सकारात्मक नवीनतम सोच चिन्तनका साथ अगाडि बढ्नुपर्छ होइन।
अनि त्यो ती कुराहरू जुन
नकारात्मक चिजहरूबाट चाहिँ हामीले लिने कुराहरू चाहिँ लिनुपर्छ, नलिने कुराहरूलाई चाहिँ अब छोड्नु।
ती जुन बजारमा गएका कुराहरू चाहिँ कुनै पनि होइनन्।
हजुर।
जुन के भनिरहेको छ भने ऊ विमलले नै बसिरहन खोजिरहेछ भन्ने टाइपको कुरा चाहिँ मैले सुनिरहेको छु।
ए ए ए हुनसक्छ, कसैले भनेको हुनसक्छ।
त्यो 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 चाहिँ त्यो हुँदै होइन।
गरियो कि गरिएन, अनि यसलाई चाहिँ कसरी चाहिँ भावी भनौँ न कार्यक्रमहरूमा कसरी चाहिँ यसको त्यो मिलाइन्छ, के छ दाइ यो विषयमा चाहिँ जान्न मन लाग्यो।
यो यस्तो छ, हामीले त्यसको प्रत्येक हिसाब राखेर हामीले बोर्डबाट एप्रुभ गराएका छौँ।
हजुर हजुर।
अब त्यसलाई चाहिँ हामी सबैको आय व्यय विवरण हामी यो एजिएममा प्रस्तुत गर्छौँ।
एनुअल जनरल मिटिङमा। हजुर।
संस्थाको प्रक्रिया पनि त्यही हो, त्यसरी नै गर्ने हो।
एकदम। हजुर।
यो कार्यक्रमको यति पैसा खर्च भयो, यति उठ्यो भनेर हामीले प्रत्येक कार्यक्रम भन्दै जाँदाखेरि एउटा संस्था भइसकेपछि जुन संस्थालाई एउटा बाइलले मानेर लाने नीति गरिसकेपछि यसको बाइल अनुसार जाने भनिसकेपछि आज यति पैसा उठ्यो भोलि यति खर्च भयो भन्ने कुरो हुँदैन।
एउटा नीतिमा आबद्ध। हजुर
हामीले त्यो पैसा सबै हिसाब किताब राखेर बोर्डले एप्रुभ गरेर
हजुर। त्यसको
कति बचेको थियो कति थियो, त्यस पछाडिका पनि हाम्रा प्रत्येक खर्चहरू छन् होइन, प्रत्येक खर्चहरू गरिरहेको हुन्छ, कार्यक्रमहरू हुँदा खर्च हुन्छन् अनि त्यसमा इन्कम पनि हुन्छन्।
हजुर
ती सबैको एक्सेल सिट बनाएर बकाइदा राखेको छ।
हजुर।
हामीले अहिले त ब्याङ्क एकाउन्ट पनि चालु भइसकेको छैन, यो हप्ता एप्रुभ भयो भनेर मलाई मेल आएको थियो।
हजुर।
अब हामी अहिलेसम्म पर्सनल एकाउन्टमै हाम्रो ट्रेजरको गरेर आएका छौँ।
ट्रान्ज्याक्सन भएको थियो। हजुर
अब चाहिँ हामी हाम्रो ब्याङ्क एकाउन्ट एनएसएसकै एकाउन्टबाट सबै ट्रान्जेक्सन गर्छौँ।
हजुर।
सबै कुराको एकाउन्टेबिलिटी, रेस्पोन्सिबिलिटी होइन, पारदर्शिता, सोसल सबै हुन्छ।
पारदर्शिता, सोसियल अडिट सबै चाहिँ हुन्छ। हजुर भाइ।
त्यो कुरो चाहिँ हामी एनुअल बोर्ड मिटिङमा जुन बेला हामी अर्को फर्मेसन गर्ने भनेर हामीले बनाइराखेका छौँ, विधानले कुरा गरिरहेका छौँ, त्यसमा हामी सबै प्रस्तुत गर्छौँ।
हजुर हजुर।
हाम्रो फ्लोरमा त्यही फ्लोरले विधान पनि त्यही फ्लोरले पास गर्छ, एकाउन्ट अडिट पनि त्यही फ्लोरले पास गर्छ।
हजुर। हजुर भाइ।
ती सबै कुराहरू गरेर हामी नयाँ फर्मेसन कमिटी बनाएर त्यो फर्मेसन कमिटीले 5 दिन, 7 दिन, 10 दिन, 15 दिनमा नयाँ इलेक्सन गराएर,
नयाँ फर्मेसन कमिटी। हजुर।
डेमोक्रेटिक कन्ट्रीमा इलेक्सन प्रक्रिया नै हुन्छ
गणतान्त्रिक पद्धतिबाटै अब त्यसलाई चाहिँ फेरि सुचारू गर्ने एउटा।
त। अनि त्योमा कतिजना हुन्छ, त्यसपछि हामीले विभिन्न हामीले चाहिँ विज्ञहरूलाई पनि सल्लाह गरेर विज्ञहरूमा अतिथिहरू बोलाएर ती सबै कुराहरू गर्छौँ। तर हामी खर्च कम हुने गरी गर्छौँ, किनभने हामीसँग संस्थामा पैसा छैन, हामी व्यक्तिलाई हामी दुःख दिन चाहँदैनौँ।
हजुर भाइ। हजुर।
त्यही भएर सबै कुराको सबै थोक छ। जति कार्यक्रम भएको छ बोर्डको मिटिङभन्दा बाहिर एउटा पनि भएको छैन।
हजुर।
म के भन्छु भने दुईवटा कार्यक्रम गरौँ बरु, तिनवटा कार्यक्रम गरौँ बरु, एउटा कार्यक्रम गरौँ, त्यो कार्यक्रम चाहिँ हामी मिलेर गरौँ, बोर्डबाट पारित बोर्डबाट गरौँ र गरेका कार्यक्रममा टुङ्गो लागि नै हाल्छन्।
टुङ्गो लगाउने खालको। हजुर
बोर्डबाट मिटिङ भएका कार्यक्रमहरू त मैले लगेर बोर्डमा लगेको कार्यक्रमहरू त म जसरी पनि एप्रुभ, म जसरी पनि त्यो चाहिँ पासै गराएर काम चाहिँ फत्ते नै गराएर सक्छु, एक्लै भए पनि गराएर सक्छु। त्यो चाहिँ मेरो अलिकति जबरैपन छ होइन।
हजुर हजुर हजुर। एउटा नेतृत्वको अडान पनि हुन पर्यो।
यो काम गर्नुपर्छ, यो काम गर्नुपर्छ भनिसकेपछि त्यो काम चाहिँ गर्नै पर्छ।
हजुर
अब हामीले बिचमा काम पनि गरिरहेका छौँ। अब दसैँ पछाडि पनि हामीले काम नयाँ स्टुडेन्टहरूलाई welcome गराएर पनि गरेका थियौँ, ट्याक्स फाइल गऱ्यौँ होइन।
हजुर,
अब
आउँदा कामहरू पनि छन्।
छन्, अब हामीले यस पछाडि चाहिँ अब सोचिरहेका छौँ, अब यो मनोज गजुरेलको भन्ने आज प्रसङ्ग चलाएको हामी बोर्डमा मैले कुरा गरिरहेको छु। यो एउटा आयो भने सबैसँग यो चाहिँ रिक्वेस्ट गरेर $20-25 कति टिकट हुन्छ, इन्जोय गरौँ। यो संस्था चाहिँ संस्थाको लागि हो। यो उठेको पैसा चाहिँ गेममा अलिकति हामीलाई सहयोग गर्न सजिलो हुन्छ हामीले भन्छ। अब आउने कार्यक्रममा चाहिँ गेम, त्यसपछि हामी फ्याटाफुट्टा आउने कार्यक्रमहरू बिचमा हुन्छन्। अब हामी विभिन्न नेपाली प्रतिनिधित्व भएर सिटीका विभिन्न कार्यक्रमहरूमा पनि सहभागी भइरहेका छौँ।
हजुर दाइ।
अहिले पछिल्लो समय सिटीले पनि हामीलाई त्यति मान्यता दिन थालेको छ, इन्भाइट गर्छ अहिले।
ए ओके, भनेपछि ए
अलिकति पोजिटिभै चाहिँ सिटीसँग पनि हुन्छ, कुराहरू भइ नै रहेको हुन्छ। अब इलेक्सनमा पनि थोरै नेपाली टार्गेटमा परेका छन् अहिले चाहिँ। इलेक्सन हुँदा पनि नेताहरूले फोन गर्ने भनेर फोन सुन गर्ने भएको छन् भने चाहिँ त्यहाँसम्म चाहिँ पुगेका छौँ हामी।
ए ए भनेपछि
पोजिटिभ पाटो चाहिँ हाम्रो त्यो पनि हो, किनभने हामीलाई खोज्दै हिँड्न थालेका छन् भनेपछि
5 वर्ष हिजो 5 वर्ष अगाडि दाइ आउँदा कोठामा बसेर रुनुपर्ने अवस्था पनि छ भन्नुभएको थियो र त्यो अवस्थाबाट आएर सङ्घर्ष गरेर एउटा जमातलाई एक ठाउँमा एकबद्धता गराएर आज यहाँको इलेक्सनमा पनि इफेक्ट पार्न सक्ने गरी हाम्रो एउटा समुदायमा यहीँ अब भनौँ न पिआर लिएर सिटिजनसिप लिएर बस्नुभएको व्यक्तित्वहरूलाई फोन गर्ने, सोध्ने र यहाँको इलेक्सनमा पनि हाम्रो उल्लेखनीय सहभागिता हुनुपर्छ भन्ने चाहिँ यहीँका लोकलहरूले त्यो सम्मको
त्यो उल्लेखनीय सहभागिता भन्दा पनि नेपाली कम्युनिटी पनि भोटर हुन् है हाम्रा।
ए नेपाली कम्युनिटीले पनि प्रतिनिधि
अब चाहिँ यिनीहरू चाहिँ दिन प्रतिदिन हामी भोटर बढिरहेछन्, यिनीहरूको पनि सहयोग हाम्रो लागि चाहिन्छ है।
ए
यिनीहरूसँग 100 भोट भयो भने 100 भोट चाहिँ कुनै एउटालाई दियो भने त्यसले जित्ने सम्भावना बढी हुन्छ भनेर प्रत्येक राजनीतिक दलले यसले त्यसले होइन, भोट माग्न त सबै राजनीतिक दल आउँछन् नि होइन, त्यो त राइट हो नि त।
इफेक्ट पर्छ। आउँछ युनानिमस। हजुर
उनीहरूले पनि योभन्दा अगाडि नेपाली कम्युनिटीलाई खोज्दैनन् थिए भने अब चाहिँ नेपाली कम्युनिटी पनि खोज्नुपर्छ। यिनीहरूको पनि अर्गनाइजेसन छ, यिनीहरूले पनि आफ्नो काम गरिरहेछन्। सिटीको विभिन्न कार्यक्रमहरू, इमिग्रेसनका कार्यक्रमहरूमा पनि निम्तो आइरहेको हुन्छ।
हजुर
अस्ति दुई तिनवटा सेमिनारमा म आफै पनि प्रेजेन्ट भएको थिएँ।
हजुर।
अनि यस्ता कामहरू अब सिटीसँग पनि सबैतिर कुरा हुने नेपाली कम्युनिटी छ भन्ने, त्योभन्दा अगाडि चाहिँ नेपाली चाहिँ छन्, नेपाली चाहिँ छन्।
तर यिनीहरूको एउटा संस्था छ भन्ने चाहिँ थिएन।
अब अहिले चाहिँ नेपाली कम्युनिटी छन्, जुन कार्यक्रम हामीले दसैँमा धेरै मान्छे उपस्थित गरायौँ होइन। त्यसपछि हामीले सिटीमै हाम्रो त्यो झन्डा उत्तोलनको कार्यक्रम थियो,
इनागुरेसन, फ्ल्याग इनागुरेसन संविधान दिवसको दिन गरेका थियौँ हामीले।
त्यो कार्यक्रमहरूले गर्दाखेरि हामी प्रभावहरू बढ्दै गएको छ।
एउटा प्रभाव छ भनौँ न।
प्रभाव जस्तो इन्डियन कम्युनिटीहरू जसरी इफेक्टिभ छन् नि यहाँ, उनीहरू त पुराना हुन्, धेरै इफेक्टिभ छन्, तर हामी पनि भर्खर अलिअलि अलिअलि गर्दै हामीप्रति पनि उनीहरूले अब यहाँको स्थानीय राजनीतिक दलहरूले, विभिन्न पार्टीहरूका नेताहरूले अब यिनीहरूसँग पनि हामी सहकार्य गर्नुपर्छ भोलिका लागि, यिनीहरू पनि हाम्रो आवश्यकता हुन्।
कम चाहिँ छैनौँ भन्ने सन्देश चाहिँ गएको छ। हजुर हजुर
केही नभए पनि हामीले हाम्रो प्लेटफर्म उनीहरूले हामीलाई बनाउन खोजिरहेका छन्, उनीहरूले हामीलाई बनाउन खोजिरहेपछि हाम्रो चिनजानको बाटो पनि एउटा रह्यो होइन।
हजुर हजुर।
उनीहरूले खोज्दै आउनुभयो, त्यस्तो पनि भइरहेछ।
अनि मैले पोजिटिभली देखेको कुरा एउटा सुझाव पनि हुन्छ होइन, यहाँ आएर सङ्घर्ष गरेर कुनै एउटा ठाउँमा स्थापित भएका कमै मान्छे भए पनि सङ्घर्षशील नेपालीहरू चाहिँ विभिन्न ठाउँमा विभिन्न क्षेत्रमा काम गर्दै आएका हुनुहुन्छ होइन। नेपाल सडबरी समाजको माध्यमबाट नयाँ आउने, नयाँ माइग्रेट भएर आउने नयाँ विद्यार्थीहरूलाई चाहिँ हामीले एउटा अपर्च्युनिटी क्रिएट गराउन सकिन्छ। जस्तै मैले काम गर्ने कार्यक्षेत्रमा केही अपर्च्युनिटी छ भने मैले त भन्न सक्छु नि त, मेरो रेफरेन्स दिनु त सक्छु नि त। त्यो एउटा सम्भावना त देखिरहेको छु। त्यसरी हामीले काम गरिएको छ कि छैन दाइ, इन्डिभिजुअल लेभलमा होइन, एनएसएसले नै त्यो पनि त एउटा सायद सबैभन्दा ठुलो सङ्घर्ष भनेको नै काम हो जस्तो लाग्छ यहाँ। अरू चिज त हामी नेपालीहरू छौँ, हामी कन्ट्याक्ट भएर आउँछौँ, नेपालीपन त अब नेपालीमा गफ गर्न पाउने जमात चाहिँ छ। म नेपालबाट आउँदाखेरि म एउटा ग्रुपमा केम्पटन कलेज पढ्ने विद्यार्थीहरू भन्छु, च्याट गर्छु, आउँछु, रुममेट खोज्छु, त्यो त छ। यहाँ आएर सर्भाइभ हुने, अब यहाँ त हामीले सपना छुट्टै बोकेर आएको हुन्छौँ, यहाँ यथार्थ छुट्टै छ नि त। एनएसएसको पहलमा चाहिँ त्यो गर्न चाहिँ हामीले के के कामहरू गरेका छौँ?
यस्तो अब यो जबको केसमा चाहिँ अब संस्थाले इन्डिभिजुअली कसलाई जब मागिदिने र होइन, अब त्यो अलिक पोसिबल पनि छैन, पोसिबल नभएको कुरालाई त्यो गर्छौँ भन्ने कुरो पनि होइन, त्यो हामीभन्दा बाहिरको कुरो पनि हो।
हजुर।
मैले आज एनएसएस मार्फत 10जनालाई चाहिँ रोजगारी दिन्छु भनेर मैले आज भनौँला अरे यहाँ होइन, सुन्दा त राम्रो सुनिन्छ नि होइन, कति हो 10जना हुने रहेछ भन्ने सुनिन्छ नि होइन।
हजुर। राम्रो सुनिन्छ। हजुर।
तर त्यो म गर्न नसक्ने काम भनेर भोलिदेखि को 10जना पऱ्यो भनेर खोज्दै हिँड्यो भने मैले एउटाले सोधेँ, अर्कै अस्ति परिसकेको भनिदिउँला अरे, अर्कोले सोध्यो अस्ति परिसकेकोले भन्नु, त्यहाँसम्म त म ढाँट्न सकौँला होइन, तर म सधैँभरि त्यसरी ढाँट्न सक्दिनँ होइन।
हजुर।
त्यही भएर एनएसएसको नेतृत्व गरेको हिसाबले त्यो पाटोमा चाहिँ हामी जानु हुँदैन नै भन्छु, रोजगारी दिने पाटोमा चाहिँ।
हजुर।
अब हामीले जस्तो रोजगारीको पाटोमा चाहिँ यहाँ रिफरेन्स नै चल्छ, संस्थाको रिफरेन्स चल्दैन, यहाँ संस्थाको रिफरेन्स कहीँ पनि चल्दैन होइन। तर हामीले यहाँ के गर्न सक्छौँ भने एनएसएस मार्फत त्यो गरी पनि राखेका छौँ। जस्तो क्यामरुन कलेजमा कसैले स्कलरसिप पायो अरे होइन, उसले कम्युनिटीको तर्फबाट एउटा लेटर लेखिदिनु पऱ्यो भनौँ भने त्योसम्म हेल्प गर्न सकिन्छ।
हजुर।
त्यो पाटोमा हामीले संस्थागत रूपमा गर्ने कुरामा चाहिँ गरिन्छ।
एज अ संस्था।
यहाँ बस्ने नेपालीलाई पर्ने उसलाई सहयोग हुन्छ भन्ने कुरो छ भने त्यो कुरो चाहिँ गर्छ, तर त्योभन्दा बढी नहुने कुराको लागि चाहिँ एउटा मेरो नेचर पनि छैन होइन।
हजुर। मैले भन्न खोजेको चाहिँ के भन्दा एनएसएसमा हामी थुप्रै नेपालीहरू आबद्ध छौँ होइन। मैले भन्न खोजेको सार एउटा कुरा चाहिँ म जस्तै एउटा कुनै संस्थामा काम गर्छु, त्यहाँ काम जबको अपर्च्युनिटीहरू खुलिएको छ मलाई थाहा छ, र हामीले संस्थामा त सबै एकबद्धता भइयो भने त सबै काम गरेका रोजगारी को अवसरहरू पाएका मान्छे पनि छैनन्, कोही बेरोजगार पनि छन्, कोहीलाई कामबाट निकालिएको पनि हुन्छ, कोहीलाई के हुन्छ सिफ्ट नपाएको हुन्छ।
छैन।
मैले भन्न खोजेको हामी एकबद्ध भएर जाने हो भने, एकबद्धता जनाउने हो भने, सबैलाई समेटेर जान सक्ने हो भने इन्डिभिजुअल लेभलमा ल हामीसँग यस्तो यस्तो स्ट्याटस छ, कसैको छ भने सहयोग गरौँ है भनेर गर्ने हो भने चाहिँ हाम्रो कम्युनिटी बलियो हुन्छ कि भन्ने कुरा चाहिँ मेरो चाहिँ यो।
हो, त्यो चाहिँ अहिले पनि भइरहेछ।
हजुर दाइ।
जस्तो हाम्रो मेसेन्जर कम्युनिटीहरू छन्, जुन जुन मेसेन्जर ग्रुपहरू छन्, त्यो ग्रुपमा यहाँ रोजगारी खुलिरहेछ, पऱ्यो भने मसँग रिफरेन्स मागेर हाल्नु होला है भनेर जो इन्डिभिजुअल्ली हालिरहनु भएको छ, त्यो चाहिँ गर्ने नै त्यही नै हो।
हजुर। हजुर दाइ। हजुर। मैले त्यति नै भन्दा त्यो चाहिँ एउटा प्रफिट देखिरहेको।
त्यो चाहिँ चलि नै रहेको छ हाम्रो मेसेन्जर ग्रुपहरूमा। जस्तो अब हाम्रो वाट्सएप ग्रुपै छ, नेपाली सोसाइटी सडबरीकै वाट्सएप ग्रुप छ होइन, यी ग्रुपहरूमा त्यसरी चाहिँ आइरहेका छन्, त्यसरी मान्छेले रोजगारी गरिरहेका छन्।
हजुर।
अब इन्डिभिजुअल रूपमा त सबैले सबैलाई गरेकै छन्।
हजुर। त्यो त भइहाल्यो।
अनि अब सबैले सबैलाई गर्दाखेरि जो तिम्रो नजिक, जो नजिक छ तिमीले पहिला उसैलाई गर्ने हो होइन।
हजुर, त्यो प्रिफरेन्स
त्यो त्यस्तो एउटा त्यो एउटा पाटै नै हो कि मेरो नजिक मलाई 10जनाले भनेको छ, एउटा नजिक छ भने मसँग जोसँग नजिक छ मैले उसैलाई नै गर्ने हो होइन।
होइन, त्यो कमसेकम कमसेकम एकजनाले त पायो भन्ने भयो नि त।
अनि त्यसपछि अर्को प्रायोरिटीमा ऊ कति समय काम पाएको छैन, मेरो प्रायोरिटीमा चाहिँ त्यस्तो हुन्छ है। जस्तो हिजो अस्ति भर्खरै पनि एकजना बहिनीले मसँग सामान मागेको थियो, अनि मैले सामान पुऱ्याइदिएँ उसलाई होइन।
हजुर।
उसले सामान पुऱ्याइदिएपछि अब गफै गफमा दाइ जब पाएको छैन एक वर्ष भयो भन्नु। अब उसको भाग्य पनि होला क्या। ठ्याक्कै म घरमा आइसकेपछि एकजनाले मलाई मेरोमा जब छ मान्छे छ भनेर ठ्याक्कै सोध्यो। मैले ठ्याक्कै त्यो बहिनीलाई भन्नु त्यहाँ गएर कुरा गरिहाल्नु ठ्याक्कै उसको भयो क्या।
जब आयो, त्यसरी।
त्यस्तो कामहरू त अब भइ नै राखेको हुन्छ। त्यसको लागि चाहिँ खोज्ने मान्छे पनि अलिकति ग्रुप पनि एक्टिभ हुनु पर्यो होइन।
हजुर।
अब मलाई हिजो एउटा भाइले 5-7 महिना भयो दाइ जब पाएको छैन भने मैले हिजो सुनेँ। म उसलाई आज मैले चिने जति जब लाउन सक्नेहरूसँग काम गरेको सोधिरहेको छु, उसलाई कनेक्ट गराएर त अर्थ छैन, आफै सोधिरहेको छु त्यहाँ जब छ जब छ जब छ भनिरहेको छु।
कनेक्ट गरायो। हजुर। हजुर नै अब,
अब कहीँ पार्ट टाइम गयो भने दुई चारजना खुल्छ होला भन्छु है भनेर त्यसरी त गरिरहेका छन्। मैले मात्रै गरेँ होइन, सबैले गरेका छन् होइन। अब
जे होस् नेपालीहरू बेरोजगार चाहिँ नहुन् भन्ने हाम्रो
होइन त्यो त हाम्रो त्यो हामी कसैको पनि चाहनै हुँदैन नि
चाहना होइन, हुँदैन कि मैले भन्न खोजेको यसरी चाहिँ हामी एउटा युनिफाइड भएर जाँदाखेरि चाहिँ त्यो पनि त्यो हाम्रो
होइन। त्यो छ, त्यो जस्तो तिम्रो तिमीले काम गरेको कम्पनी हायरिङ छ भने तिमीलाई थाहा हुन्छ नि, मेरो कम्पनीमा हायरिङ छ, कसैले जब पाएको छैन भने तिमीले ठ्याक्क मेसेन्जर ग्रुप अथवा केहीमा भन्यो भने त्यहाँ
इन्डाइरेक्टली हामीले चाहिँ त्यो गर्न सकिन्छ।
अब एनएसएस मार्फतै गएर लगाइदिन्छु भनौँ भने चाहिँ त्यो
त्यो एनएसएस त एउटा हाम्रो एउटा हामी सबै every individual coming to Sudbury is NSS, Nepali Sudbury समाजको।
हामी सबै एनएसएसै भइहाल्यौँ। अनि
अनि दाइ एउटा अब डेटाको कुरा गरौँ होइन, सडबरीमा टेन्टेटिभ कतिजना नेपालीहरूको चाहिँ छ, फ्लो छ, के छ, त्यो हामीलाई थाहा छ कि छैन, के छ दाइ?
हामीसँग मेरो विचारमा 1200देखि 1500को हो मेरो अनुमान चाहिँ, मेरो अनुमान त्यति चाहिँ छ होला।
12। हजुर दाइ।
अब कस्तो हुन्छ भने मान्छेहरू कति मान्छे झिडो नै बस्ने मान्छे हुन्छन् होइन। अब एकचोटि हामीले डाटाको पनि ट्राई गरेका थियौँ, जस्तो इमेल एड्रेस र नाम मात्रै भनेर पनि गरेका थियौँ होइन, त्यो सक्सेस भएन।
हजुर दाइ।
अनि त्यही प्र्याक्टिस चाहिँ हामीले नारायण क्यानाडा पनि गरेर ट्राई गर्ने कुरा गऱ्यौँ कि, त्यस्तो कुरा गर्दा पनि त्यहाँ पनि फेल भयो क्या त्यो चाहिँ।
हजुर। हजुर।
किनभने त्यहाँ कस्तो फेल भयो भने मैले नै पनि दिइनँ कि, मैले आफै गरेको डिसिजन मैले नै आफै पनि दिइनँ क्या त्यहाँ। भनेको मैले दिएँ होला, अर्कोले दिएन, मानेन, उसको राइट भयो नि त नदिने त,
कन्फिडेन्सियलिटी, कन्फिडेन्सियल कुरा पनि भयो फेरि।
उसको राइट भयो, मेरो राइट भयो नि त, मैले दिन्न भन्न त पाएँ नि। त्यहाँ पनि जम्मा फोन नम्बर र एड्रेस, फोन नम्बर र नाम मात्रै मागेको थिएँ कि, फोन नम्बर दिन नमिल्ने भने इमेल एड्रेसमा त इमेल एड्रेस त केही पनि हुन्न नि त, इमेल एड्रेसमा त स्क्याम हुन्छ हुन्छ भन्ने कुरो छैन नि त, अहिलेसम्म आएकोमा त छैन नि होइन।
हजुर। हजुर।
फोन नम्बरमा अरू होला, फोन गर्ला उ गर्ला भनेर गर्दाखेरि त्यो पनि भएन। अब अहिले हाम्रो अस्ति दसैँको कार्यक्रममा 650 जति हो
650को उपस्थिति हाम्रो नेपाली समाजको।
नेपाली समाजको कार्यक्रममा।
होइन है, मैले भनेको उपस्थिति नेपालीको कि अब हामी त समावेशी थियो त्यहाँ त हरेक अब इन्डियनहरू पनि आउनु भएको थियो होइन।
त्यो नेपालीको भनेर त त्यसरी छाट्टै छुट्याएको त छैन, त्यहाँ उपस्थिति त्यति थियो।
ए जे होस् टेन्टेटिभ 650।
हाम्रो 500 कति चाहिँ इन्ट्री नै भएको छ।
निकट भविष्यमा त्यस्तै एन्ट्रीहरूबाट हामीले एउटा चाहिँ टेन्टेटिभ
त्यो डाटा लिने कोसिस गर्यौँ तर त्यो चाहिँ धेरै नै गाह्रो छ।
गाह्रो छ।
अनि अब एम्बेसी मार्फत पनि लिन खोज्यौँ हामी एनआरएन क्यानाडाले, त्यो पनि सकिएन। अब यो कुरो चाहिँ नमिल्दो नै रहेछ भनौँ न, पर्सनल्ली कुरो नै हुन्छ भनेपछि अब त्यसमा बढी फोकस पनि गरिएन अब त्यो डाटामा।
ए ए ए ठिक छ। हजुर।
तर त्यही 1200-1500 छन् भन्ने नै हो, किनभने अब अहिले सबैतिर ठुल्ठुला अपार्टमेन्टहरूतिर सबैतिर मान्छे नेपाली धेरै धेरै नै बसेका छन्।
अब हामी
अब एउटा घरमा बसेको ठाउँमा अब 10जना 12जना चाहिँ नर्मली बसेका छन्, त्यो घर चाहिँ नेपालीले नै आफ्नै बनाएर जसरी बसेका छन् धेरै ठाउँमा, त्यही भएर
ए हजुर। अनि अब अन्त्य अन्त्यमा पनि छौँ दाइ होइन, यो गफगाफ रमाइलो भयो, धेरै कुराहरू सिक्ने अवसर पनि पाइयो। अब दाइलाई एनएसएसको एउटा प्रेसिडेन्टको रूपमा चिनेरै एउटा हाम्रो एउटा सुरुवात भएको थियो परिचय होइन, तपाईँकै घरमा गएर केही विषयमा छलफल गरेर सुरु भएको थियो मेरो परिचय। त्यसरी तमाम नेपाली सडबरीमा भएका नेपालीहरूले दाइलाई चाहिँ एनएसएसको प्रेसिडेन्ट भनेर चिन्छन् होइन। कुशल एउटा नेतृत्व गर्ने क्षमता छ। अब कहिलेकाहीँ नेतृत्वमा अब कडा पनि हुनुपर्छ, तपाईँले भन्नुहुन्छ जबर हुनुपर्छ, कुनै कुनै डिसिजनहरूले कहिलेलाई कसलाई फेभर नगरेको हुनसक्छ, त्यो विषय फरक विषय भयो। एनएसएसलाई पर्सनल लेभलबाट अब मैले गरेँ, दर्ता गर्नुभएको थियो होइन, त्यो गर्नुभएको थियो, त्यो हजुरको एउटा ब्याकग्राउन्ड कथा पनि हामीलाई सुनाउनु भयो, सङ्घर्ष सुनाउनु भयो। त्यसलाई एउटा प्रश्न, क्यानाडा एनएसएसलाई चाहिँ अबको केही वर्षमा, धेरै नभनौँ होइन, 2 वर्षभित्रमा चाहिँ एनएसएसलाई कहाँ देख्न सकिएला होइन, कस्तो देख्न सकिएला? हामीले अनुमानित गरे अनुसार सम्पूर्ण नेपालीहरू समावेश होलान् कि नहोलान्, मत कस्तो देख्नु भएको छ होइन, त्यो विषयमा थोरै प्रश्न दिनुहुन्छ।
यस्तो छ, हामीले 2 वर्ष 3 वर्ष 5 वर्षभन्दा पनि एनएसएसको मुख्य उद्देश्य भनेको सधैँ हामी एक हुने, सबै हामी नेपाली एक हुने।
हजुर भाइ। हजुर। हजुर।
र सानो ठाउँ छौँ, अरूको तुलनामा, अरू कम्युनिटीको तुलनामा थोरै नै छौँ होइन।
हजुर। हजुर दाइ।
हामी एक भयौँ भने अरू कम्युनिटी डिभाइडेड कम्युनिटी छ, त्यही भएर हामी धेरै देखिन्छौँ होइन।
हजुर दाइ। हो।
हामी धेरै देखिनु भनेको अरूले हामीलाई हेर्नु हो कि,
हजुर दाइ। हो।
जो धेरै हुन्छ त्यसैलाई हेर्ने हो नि त।
एकदम।
जस्तो एउटा कमिटीमा 10जना यता छ, 10जना यता छ, तर टोटल त 20जना हो नि।
हो।
तर हामी एउटै कमिटी भएर 16जना मात्रै भयौँ भने, 4जना आना मानौँ, 16जना मात्रै भयौँ भने 10-10जनाको ठाउँमा 16जना धेरै हो नि।
हजुर। हजुर हजुर। हजुर। हजुर।
हाम्रो चाहिँ युनाइटेड बन्नुपर्छ भन्ने हो।
हजुर।
र अर्को कुरा, हाम्रो कम्युनिटी चाहिँ सधैँभरि यस्तो कम्युनिटी बस्छ चाहिँ जुनमा एकाउन्टेबिलिटी होस्,
हजुर हजुर
त्यसका आर्थिक क्रियाकलापहरू सधैँ पारदर्शी हुन् र क्यानाडामा चिनिने संस्थाहरूमध्ये
हजुर। एक होस्।
नाम चलेको संस्था होस्, जुन संस्थाहरू 50 वर्ष, 40 वर्ष, 30 वर्ष, 20 वर्ष, 10 वर्ष, 15 वर्षदेखि रनिङ चलिरहेका छन् होइन, ती संस्थाहरूसँग नेपाली समाज सडबरीले पनि केही गरिरहेको छ है भन्ने बनाउने छ।
हजुर हजुर हजुर
र आउँदो समरको बेला चाहिँ समर जब पनि हाम्रो संस्था मार्फत खोलाएर यहाँका थोरै समय पनि रोजगारीको वातावरण बनाउनको लागि एउटा पहल गर्ने भन्छ।
हजुर हजुर
यो साल पनि हुन्थ्यो, यो साल अलिकति म आफै बिजी भएको हुनाले अलिकति मैले टाइम दिन सकिनँ।
हजुर
त्यो चाहिँ एनआरएन क्यानाडाको समन्वयमा त्यस्तो फन्डहरू छन्, 5-6 सिटीमा भइरहेका छन् ती कार्यक्रम।
हजुर
त्यो सिटीमा सडबरीमा पनि ल्याउनु पर्छ भन्ने नै हो।
हजुर। छिटै यहाँ आओस्। हजुर हजुर
सडबरीलाई सडबरीभन्दा बाहिर धेरै नेपालीहरूले राम्रो मान्छन् होइन, त्यसको जस त म लिन्न, तर चिनाउने काम चाहिँ गरेको छु।
हजुर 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 हजुर। त्यो अवश्य नै। अनि अब जाँदा जाँदै केही सुझावहरू हुन सक्छन् होइन। अब
यस्तो
एनएसएसमा सम्पूर्ण नेपाली, यहाँ बस्ने नेपालीहरूको सहभागिता होस्, त्यसको कामना गर्छु। म पनि खुलेर एनएसएसको प्राउड मेम्बर हो भन्ने एउटा वातावरण बनाउन सकियोस् होइन। चाहे त्यो विभिन्न कार्यक्रमहरू जहाँ चाहिँ म मेरो सहभागिता बनाउन प्रफुल्लित भएर सहभागिता देखाउन सकौँ, त्यस्ता कार्यक्रमहरू आयोजना हुन्। नेतृत्वको सवालमा युवालाई नेतृत्व सुम्पिँदै गर्दा एउटा सल्लाह सुझाव दिने एउटा मियोको रूपमा, खम्बाको रूपमा एउटा अलिकति वजनदार व्यक्तित्व जसले चाहिँ भिजन दिन सक्छ, उहाँ भिजनरी पर्सन चाहिँ एउटा सधैँ ब्याकमा रहेर काम गरिदिनु भयो भने त्यो पनि राम्रो हुन्छ। र सबैभन्दा महत्त्वपूर्ण कुरा सूचनाको प्रवाह चुस्त दुरुस्त रूपमा होस्, जसले गर्दा मैले एनएसएसको कार्यक्रम हो के अरे भनेर नाक खुम्च्याउनु भन्दा पनि ओहो एनएसएसले कार्यक्रम गर्दै रहेछ है, त्यहाँ चाहिँ हाम्रो सहभागिता हुन जरुरी छ भन्ने त्यस्तो एउटा वातावरण चाहिँ तपाईँहरूले सिर्जना गर्नुभएको छ। अझै बढ्दै जाओस्। यो कुरालाई प्रेरणाको रूपमा लिएर हिजो नेपालमा सङ्घर्षशील गरेको एउटा युवा यहाँ आएर आफूले भोगेका कुराहरूलाई, आफूले गरेका सङ्घर्षहरूबाट प्रेरणा लिएर एउटा एउटा संस्था खोल्न सक्छ, एउटा संस्थाको नेतृत्व गर्न सक्छ भने आउने तमाम युवाहरू सम्पूर्णले चाहिँ यो काम गर्न सक्छन्, उल्लेखनीय काम गर्न सक्छन् होइन, ज्वलन्त उदाहरण बन्न सक्छन् भन्ने प्रेरणाको स्रोत सबै बनोस्, यो एउटा कामना पनि छ। र दाईलाई पनि बाँकी जीवन एकदम उत्तरोत्तर प्रगतिको कामना गर्न चाहन्छु। सानवी इन्टरप्राइजेस खोल्नु भएको छ, यो पनि सफल, सारा इन्टरप्राइजेस खोल्नु भएको छ, यसको पनि व्यापक एउटा व्यापकता पाओस्, यो बिजनेस पनि सफल होस् र सधैँ एउटा नेतृत्व जसले चाहिँ प्रष्ट बोल्न सक्छ, प्रष्ट वक्ताको रूपमा, र वक्ताको रूपमा मात्रै भन्दाखेरि पनि डुअरको रूपमा जसले चाहिँ गरेर देखाउँछ, जसले गर्ने आँट गर्छ, सँगसँगै सम्पूर्ण युवाहरूलाई समावेश गरेर लैजाने एउटा समावेशी एउटा भावनाको जुन एउटा भावना हजुरमा डेभलप भएको छ, यो कुरा चाहिँ सधैँ निरन्तर रहिरहोस्।
सारा सारा
दाइलाई शुभकामना। दाइसँग पनि केही छन् हाम्रो यो कार्यक्रमलाई, हाम्रा कार्यक्रमलाई दिने सुझाव छन् भने केही राख्न अनुरोध गर्न चाहन्छु। के छन्?
सबैभन्दा महत्त्वपूर्ण चाहिँ के छ भने जुन भाइहरूले
हजुर हजुर
सुरुवात गर्नुभएको छ
हजुर दाइ,
यो टिमलाई सधैँभरि प्रगतिको शुभकामना र यसलाई चाहिँ सबैजनाले हेर्ने वातावरण जुन हामी नेपालमा भएका प्रकाशहरू हेरिरहेका हुन्छौँ, देखिरहेका छौँ, यसलाई त्यही स्तरमा पुगोस्।
धन्यवाद दाइ। हजुर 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 हजुर
नयाँ मान्छेहरू, जुन पुराना मान्छेहरू, अनुभवी मान्छेहरू, जुन मान्छेहरूको एक्सपिरियन्स सहयोग चाहिन्छ उहाँहरूसँग लिन चाहनुहुन्छ कुनै इन्टरभ्यू भने
हजुर
मैले सक्ने सहयोग म गर्छु होइन।
एकदम दाइ।
मेरो चिनजान, मेरो जति चिनजान छ त्यो चिनजान जुन पोर्टफोलियोका मान्छेहरूसँग चिनजान छ त्यो पोर्टफोलियोका मान्छेहरूसँग पनि
हजुर दाइ।
भाइहरूको कार्यक्रमहरू प्रसारण गर्ने वातावरण बनाउन सक्छु समयअनुसार, टाइमअनुसार।
हजुर दाइ।
यो यसले गर्दाखेरि भाइहरूलाई अझ पोजिटिभ पनि बनाउँछ।
हजुर दाइ।
यति भन्दै सधैँभरि दाजु साथमा छ,
यता हेरेर। हजुर, एकदम।
प्रगतिका पाठहरू खुला छन्, गर्दै जानुपर्छ।
हजुर हजुर
केही पऱ्यो भने सधैँ सधैँ जुनै बेला पनि मेरो फोन नउठ्न नि सक्छ, तर त्यसको रेस्पोन्स मैले फोन छोएपछि चाहिँ गर्छु नै गर्छु, जसो सबैलाई गर्छु होइन।
हजुर हजुर हजुर
त्यो बाटो सधैँ रहँदै अगाडिका दिन शुभ रहौँ। यति भन्दै आजको कार्यक्रम चाहिँ यति नै टुङ्ग्यौँ होला। र भाइको पढाइसकेपछि आफ्नो पहिलो काम
हजुर हजुर
यहाँ बसिरहनको लागि जुन काम आवश्यक छ त्यो पाटोमा पनि यतिको मान्छेहरूले पक्कै पनि ध्यान दिएकै होला होइन।
हजुर हजुर हजुर
त्यस्तो बारेमा केही कन्फ्युज भयो भने कहीँ कोहीसँग सोध्नुपर्ने भयो भने त्यो पनि भन्दा हुन्छ।
हजुर।
र सडबरीमा बस्ने कसैलाई केही समस्या पर्यो भने
नेपाल सडबरी
नेपाली सडबरी समाजको अध्यक्षको नाता त छँदैछ, विमल दाईको नाताले सबैले सधैँभरि सम्पर्क गर्न सक्नुहुन्छ।
नाताले। हजुर, व्यक्तिगत व्यक्तिगत। हजुर हजुर
मेरो घरको ढोका अहिले चाहिँ बन्द हुन थालेको छ, छोरो बाहिर निस्किन्छ भनेर, नभए सधैँ खुला हुन्थ्यो।
हजुर
तर मेरो फोन 24 घन्टा खुला हुन्छ।
हजुर। सहयोग गर्न तत्पर हुनुहुन्छ।
जुनै टाइम जतिखेरै राति दिउँसो, क्यानाडाको लाइफ बिजी नै छ, त्यसमा नै मिलाएर सबै टाइम दिन म तयारै छु, सबैलाई सहयोग गर्दैछु।
हजुर हजुर हजुर।
अरू केही छ?
इकोज अफ एक्सपिरियन्समा यहाँले दिनुभएका अमूल्य शब्दहरू, अमूल्य समयलाई चाहिँ हामीले हृदयदेखि नै अँगालेका छौँ, सङ्घालेका छौँ र दाइलाई धेरै धेरै धन्यवाद। दाइ चाहिँ यसरी नै एउटा निडर व्यक्तित्व, एउटा कर्मनिष्ठ नेतृत्व वहनको क्षमता भएको दाइले चाहिँ दाइका जिन्दगीका प्रगतिका पाइलाहरू एकदम लम्क्यौँ होइन। दाइलाई शुभकामना छ, दाइको बिजनेसको लागि शुभकामना छ। सँगसँगै हामीले गर्न सक्ने, हामीले एउटा एडभर्टाइज गरिदिएर गर्न सक्ने सहयोग हामीले गर्नेछौँ। मूलत सङ्घर्षशील नेपालीहरूको एउटा भविष्यको लागि, सहयोगको लागि हामी सबै एकजुट भएर काम गर्नु नै पर्छ र NSS Nepali Sudbury समाज सोसाइटी जुन सडबरीमा अवस्थित छ त्यसले विभिन्न कार्यक्रमहरू गर्ला। यो बसाइबाट केही सुझावहरू पनि दाइलाई हामीले दिन पायौँ, त्यसको लागि पनि दाइलाई धेरै धेरै धन्यवाद। व्यस्त समय मिलाएर आइदिनु भयो, दाइलाई चाहिँ धेरै धेरै धन्यवाद। र इकोज अफ एक्सपिरियन्समा आएर आफ्ना अमूल्य शब्दहरू दिनुभएकोमा दाइलाई फेरि यो धन्यवाद दिँदै आजको कार्यक्रम, आजको हाम्रो यो छलफल, आजको गफगाफ चाहिँ टुङ्ग्यौँ त दाइ। धन्यवाद छ दाइ।
हुन्छ, हस् त। ल।